सर्वप्रथम हाम्रो फर्स्ट प्यानलिस्ट हुनुहुन्छ मिनराज पन्थी सर। पन्थी सरलाई अनुसन्धान, अपाङ्गता र समावेशी विकास, बाल संरक्षण र लैङ्गिक समानतामा व्यापक अनुभव छ। उहाँले यसअघि प्लान इन्टरनेसनल नेपाल र एक्सन एड नेपालमा व्यवस्थापकीय पदहरू सम्हाल्नु भएको थियो, जहाँ उहाँले समावेशीकरण र लैङ्गिक समानता प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। हाल उहाँ फ्रिलान्स कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ। Welcome Panthi sir, please come on the stage. उहाँलाई चाहिँ एकैछिन टाइम लाग्ने रहेछ।
इन्ट्रोडक्सन चाहिँ गराउँदै गर।
हजुर, हामी अर्को प्यानलिस्टको इन्ट्रोडक्सनतर्फ अगाडि बढ्नेछौँ।
अर्को हेर्नु।
त्यही समयमा हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ Sandeep Thapa sir. Sandeep Thapa sir Scientific Socialist Student Union नेपालका केन्द्रीय समिति सदस्य हुनुहुन्छ र स्टुडेन्ट पोलिटिक्समा पनि संलग्न हुनुहुन्छ। उहाँ ब्याचलर इन बिजनेस म्यानेजमेन्ट र ब्याचलर इन ल BBM LLB गर्दै हुनुहुन्छ। उहाँले समावेशी शिक्षामा डिप्लोमा पनि गर्नुभएको छ र सामाजिक लिगल सर्भिस एन्ड रिसर्च सेन्टरमा आबद्ध हुनुहुन्छ। र मुख्य कुरा के हो भन्दाखेरि उहाँ जेनजी सेन्टरका मेम्बर हुनुहुन्छ, जुन चाहिँ आजको डिस्कसनमा एकदमै रेलिभेन्ट छ। Please come on the stage sir. यसै गरी हाम्रो मोडरेटर हुनुहुन्छ आज Nabina Gyawali ma'am. Nabina Gyawali ma'am Supportive Action Towards Humanity साथकी संस्थापक अध्यक्ष हुनुहुन्छ र नेपालको पहिलो दृष्टिविहीन सेफका साथै डेडिकेटेड सोसल वर्करको रूपमा आफ्नो पहिचान बनाउँदै आइरहनु भएको छ। उहाँले साथ र टिकटिक उहाँको रेस्टुरेन्ट टिकटिक बाइट्सद्वारा विशेष गरी दृष्टिविहीन व्यक्तिहरूका लागि विभिन्न तालिम सञ्चालन गर्दै आउनुभएको छ। Welcome to the stage ma'am. Welcome to the stage Minraj सरलाई पनि।
सबैजनालाई नमस्कार।
हजुर, रातो पुल र गौशालाको बिचबाट नि भित्र छिर्न मिल्छ हजुर, जहाँबाट आउँदा नि हुन्छ सर। ल तिम्रो छ नानी, उसको उहाँ पनि गर न इन्ट्रोडक्सन। होइन, राजेन्द्र सर पनि गर, हाम्रो मनिष सरको बारेमा।
मनिषलाई ल्याउनु पऱ्यो नि खै।
बहिनी।
आउनु त हुँदो रहेछ, तर इन्ट्रोडक्सन चाहिँ गर्नु पऱ्यो नि।
मनिष सर, कि म हेल्प गर्छु नि त।
तपाईँ बस्नुहुन्छ यहाँ?
मैले पनि त्यही भने हेल्प गर्ने भए गर्छ नि त सर।
ए नवीना मिस,
एडजस्टै हो, अब के गर्ने त, एडजस्ट नै गर्ने हो।
हजुर, म बिचमा हो कि
ए ल पर्नुहोस् है, म अलिकति
मेसेज चाहिँ हो।
आकृति कता हो? म बस्नु डाँडा बिच हो, बिचमा हो। अनि ऊ गर, उहाँ राजेन्द्र सरको पनि इन्ट्रोडक्सन देऊ, अनि मनिष सरको बारेमा भन, अनि अब सुरु गर। मनिषा नि मेरो पेपर दिनु ल।
म छु, म नवीना मिस। ए तपाईँ
यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ राजेन्द्र बानिया सर। राजेन्द्र बानिया सर एक वरिष्ठ नेपाली टेलिभिजन प्रस्तोता हुनुहुन्छ, जो हाल हिमालय टेलिभिजनमा समाचार प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। उहाँ लोकप्रिय टक सो यक्ष प्रश्नका होस्ट हुनुहुन्छ र इमान्दार, विश्लेषणात्मक र सचेत पत्रकारिताका लागि चिनिनुहुन्छ। बानिया सरले 2072 सालको राष्ट्रिय टेलिभिजन पत्रकारिता पुरस्कार सहित अनेक सम्मानहरू प्राप्त गर्नुभएको छ। र आजको कमेन्टेटर हुनुहुन्छ मनिष प्रसाई सर। मनिष प्रसाई सर कार्यक्रम व्यवस्थापन र समावेशी विकासमा 25 वर्षभन्दा बढीको अनुभव भएका डिसेबिलिटी राइट्स एडभोकेट हुनुहुन्छ। उहाँले यसअघि Nepal National Federation of Disabled Nepal NFDN कार्यक्रम र प्रशासनिक प्रमुखको काम गर्नुभएको थियो र हाल उहाँ Resource Centre for Rehabilitation and Development RCRDमा समावेशीकरण विशेषज्ञको रूपमा काम गर्दै आउनुभएको छ। र यसको साथै यो स्टेज अब नवीना म्यामलाई दिएर म चाहिँ हालका लागि यहाँबाट बिदा लिन चाहन्छु।
म मिनराज सरबाट सुरु गर्न चाहेँ है त। मिनराज सर चाहिँ हाम्रो प्लान इन्टरनेसनलमा नि एकदमै काम गरिरहनु भएको होइन, अनि उहाँ चाहिँ भिजुअल इम्पेयर्ड प्रोफेसनल भन्नुहुन्छ आफूलाई चाहिँ उहाँले चाहिँ होइन। सो सर, हजुरको अनुभवको आधारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू विशेषतः युवाहरूलाई चाहिँ समाजको चाहिँ कुन अवस्थामा पाउनुहुन्छ तपाईँले, कुन सामाजिक अवस्थामा चाहिँ छन् जस्तो लाग्छ अहिले?
हुन्छ, धेरै धन्यवाद नवीना जी। सर्वप्रथम त मलाई यो कार्यक्रममा, यति महत्त्वपूर्ण कार्यक्रममा यस्तो महत्त्वपूर्ण मतलब एउटा रोल भनौँ न, रोलमा निमन्त्रणा गरेर अवसर दिनुभएकोमा म अत्यन्त गौरवान्वित छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नबिनाजी लगायत साथको सम्पूर्ण साथीहरू र यहाँ उपस्थित सबै साथीहरूलाई। अब तपाईँले मलाई सोधेको प्रश्न चाहिँ युथहरू हाम्रो अपाङ्गता भएका युवाहरू कुन अवस्थामा छन् भन्ने खालको प्रश्न गर्नुभयो होइन। मैले हेर्दाखेरि त अब होइन, I am very hopeful र म एकदमै आशावादी छु। यहाँ म धेरै राम्रो पनि देख्छु। अब हाम्रो यहीँ अगाडि पनि हाम्रो युथहरू हुनुहुन्छ, सबै एकदमै होइन हाइली एजुकेटेड, अनि अब एकदम एजुकेटेड मात्रै होइन, एकदमै क्रिएटिभ र हार्ड वर्किङ साथीहरू पनि यहीँ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले अलिकति अब हाम्रो अपाङ्गता भएको युथको अवस्था हेर्दा हामीले सायद शिक्षाको होइन हिसाबले हेर्नुपर्छ होला। शिक्षाको हिसाबले हेर्दा पनि धेरै युथ साथीहरू अहिले पढ्दै हुनुहुन्छ, एजुकेसन लिँदै हुनुहुन्छ, कसैले लिएको पनि अब होइन काम पनि गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो खालको छ। अनि सँगसँगै अब हाम्रो अलिकति होइन अब क्वालिटी एजुकेसनकै पनि राम्रो एजुकेसन पनि क्वालिटी एजुकेसन लिएको हामी देख्छौँ कति त होइन। अनि सँगसँगै अब अर्को सहभागिताको कुराहरू हामीले हेऱ्यौँ भने अहिले विभिन्न ओपिडीहरू हाम्रो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठनहरू खोलेर पालिका पालिकाहरूमा हामी गयौँ भने युथहरूले आफ्नो सहभागिताहरू देखाउनु भएको छ, आफूलाई सङ्गठित गर्नुभएको छ, आफ्नो आवाजहरू बुलन्द गर्न थाल्नु भएको छ। थाल्नु मात्रै कि अब कतै थाल्नु भएको छ, कतै धेरै अगाडि नै बढिसक्नु भएको छ होइन। हाम्रो नेसनल लेभलमै पनि विभिन्न अर्गनाइजेसनहरू छ, त्यहाँबाट पनि युथहरू होइन संलग्न हुनुहुन्छ, जस्तो ब्लाइन्ड युथ एसोसिएसन लगायतका सङ्गठनहरू छ। त्यसले गर्दाखेरि अब हाम्रो क्रिएटिभिटीमा पनि त्यस्तै राम्रो छ एकदम होइन। हाम्रो कवितादेखि लिएर हाम्रो आइटीका कुराहरूदेखि लिएर हाम्रो अहिले एक्सेसिबिलिटीका हाम्रो टेक्नोलोजी इन्फर्मेसन सबै प्रयोग गर्नुहुन्छ, मतलब सबै होइन कि थुप्रै साथीहरूले प्रयोग गर्नुहुन्छ र आफूलाई एकदमै क्रिएटिभ पनि देखाउनु अवसर होइन पाएको अथवा गरेको हामी देख्न सक्छौँ। त्यसले गर्दा विभिन्न एङ्गलबाट यो धेरै कुरा छ। अब तपाईँले मलाई टाइम धेरै छैन, सर्टमा चाहिँ एकदमै छ, तर त्यस्तो मैले यति भन्दा भन्दै पनि के छ भने ग्याप चाहिँ ठुलो छ है।
एकदमै सर्टमा 3 मिनट्स है
यो सबैको लागि यस्तो अवसर छैन। हामी गएर हेऱ्यौँ भने पनि एजुकेसनको अवस्था, अरू अरू अवस्था, म त विभिन्न रिसर्चहरू गर्ने भएकोले गाउँ गाउँमा पनि गएर हेरेको छु, हेर्छु। म सोलुखुम्बुको विभिन्न ठाउँमा पुगेको छु, त्यस्तै गरेर तपाईँको मधेसको विभिन्न ठाउँहरूमा पुग्छु बेला बेला, अनि त्यस्तै गरेर अरू अरू ठाउँमा पनि पुगिराखेका हुन्छु, लमजुङदेखि लिएर कता कता। त्यहाँ जाँदाखेरि युथहरूको अवस्था अहिले पनि नाजुक छ। थुप्रै साथीहरूले होइन अझ पनि राम्रोसँग पढ्न पाउनु भएको छैन, स्कुल जान पाउनु भएको छैन। अब हामी चाहिँ अब यो फिजिकल र भिजुअल इम्पेयरको मात्रै कुरा गरेर पनि हुँदैन। बाहिर साथीहरूको कुरा गर्दा बाहिर धेरै युथहरूले पढ्ने कलेजहरू पनि रहेनछ कि पर्याप्त छन त छ, केही मोडेलको रूपमा मात्र राखिएको छ। अस्ति दुईजना प्युठानको भाइ बहिनीहरू भाइहरू हुनुहुन्थ्यो, पढ्न खोजेको कलेजमा होस्टेल बस्नुपर्ने, त्यस्तो होस्टेल उहाँहरूले पाउनै सक्नु भएन, त्यो बस्ने पढ्ने ठाउँै भेटिएन। उहाँहरूले भन्नुहुन्छ कोटै छैन। मैले भन्न खोजेको त्यस्तो खालको अवस्था छ। अनि त्यसपछि सँगसँगै अरू हाम्रो चाहिँ इन्टलेक्चुअल बौद्धिक क्षेत्र अपाङ्गतामा पर्ने विभिन्न त्यहाँ पनि अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ होइन, र अन्य क्याटेगोरीमा पर्ने अपाङ्गता भएको व्यक्तिहरू पनि हुनुहुन्छ।
सर, अब एकदम
सबैको अवसर त्यस्तो छैन, उहाँहरूले अहिले पनि सङ्घर्ष गर्नु परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब राम्रो त राम्रो छ, हामी एकदम होपफुल छौँ होइन। जमाना अगाडि बढेको छ, टेक्नोलोजी अथवा तपाईँको यो प्रविधि लगायतका जनचेतना विभिन्न होइन, हाम्रो सहभागिता, आफ्नो आवाज बुलन्द गर्ने वातावरण, यो सब चिजहरूले युथहरूलाई अगाडि बढाउने वातावरण त खुल्दैछ, बन्दैछ, हुँदैछ, तर पनि अहिलेको हुनुपर्ने we have to go long way भने जस्तै धेरै टाढा टाढासम्म हामी अब काम गर्नु पुग्नुपर्ने कामहरू छ, काम गर्ने धेरै कुराहरू छ। हामीले चाहिँ अब हाम्रो दुर्गम मात्रै नभनौँ, हाम्रो छोडिएका र दुर्गम क्षेत्रका साथीहरू युथहरूलाई समेट्नुपर्ने काम गर्नुपर्ने अवस्था छ।
सर अलि छोटो सर। हाम्रो जेनजी रिप्रेजेन्टेटिभ है हाम्रो सन्दीप थापा। सो हाम्रो जुन अहिलेको यो आन्दोलन होइन को विषयमा चाहिँ हामीले आज कुरा गर्न गइरहेका छौँ होइन, अपाङ्गता भएका व्यक्तिहरूलाई पार्ने असर सकारात्मक नकारात्मक जुनसुकै भए पनि होइन। सो यो जुन आन्दोलन भयो, यो आन्दोलन चाहिँ एकदमै शान्तिपूर्ण अनि कमसेकम पनि यस्तो उग्र रूपमा चाहिँ नपुग्ने भन्ने चाहिँ हामी धेरैजनाको आकलन थियो है। तर यसले चाहिँ यस्तो उग्र रूप किन र कसरी लिए जस्तो लाग्छ तपाईँलाई सञ्जीवजी?
यो आन्दोलन किन उग्र भयो भन्नुभन्दा अगाडि एउटा प्रश्नको उत्तर पनि दिनु जरुरी छ जस्तो लाग्छ मलाई कि यो विद्रोह, म विद्रोह भन्छु यसलाई, र यो विद्रोह चाहिँ किन भयो भनेर। जब यो पहिलो संविधान सभा भयो 2064को संविधान सभाको निर्वाचन, त्यसमा समावेशी अनुहारहरू थिए, र त्यहाँबाट संविधान जारी भएको भए उत्कृष्ट संविधान, अझै राम्रो संविधान बन्ने अवस्था चाहिँ देखिन्थ्यो। किनभने दुईजना अपाङ्गता भएका व्यक्तिहरू नै त्यहाँ त्यो संविधान सभामा हुनुहुन्थ्यो। किनभने एनएफडिएनले पनि आन्दोलन गरेर एकजना सांसद बनाएको थियो अनि राष्ट्रिय बहिरा महासङ्घको तत्कालीन अध्यक्ष पनि सांसद हुनुहुन्थ्यो। जब दोस्रो संविधान सभासम्म त्यो आइपुग्यो, त्यतिखेर चाहिँ के भयो भने त्यो संविधान सभा, पहिलो संविधान सभाले जति पनि मुद्दाहरू अगाडि सारेको थियो त्यसलाई विकृत बनाउने काम सुरु भयो। जस्तो तपाईँ संविधानको धारा 31 हेर्नुहोस्, त्यहाँ के लेखेको छ भने स्वर बोलाइ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ साइन ल्याङ्ग्वेजबाट पढाउने भन्ने कुरा छ कि त्यो त सैद्धान्तिक रूपमै गलत होला नि त। स्वर बोलाइ अपाङ्गता भएको व्यक्तिका निम्ति साइन ल्याङ्ग्वेज कतिको आवश्यक हो होइन, त्यो बहसको विषय हो। यो कारणहरूले गर्दा चाहिँ जस्तो के अवस्था सिर्जना भयो भने चारैतिर नैराश्यता है, अधिकार पाए जस्तो नपाए जस्तो पनि, फेरि यहाँ उत्पादन छैन, मान्छे बेरोजगारी तीव्र छ, विदेश जानु परिरहेछ कि नेताका छोराछोरीहरू गाडीमा, हामी युवाहरू खाडीमा भन्ने यो चरम निराशाको स्थिति थियो। यो बिचमा चाहिँ जेनजी विद्रोह भयो। स्थापित राजनीतिक दलहरूले र अब नयाँ गर्छौँ भनेर आएका भनिएका राजनैतिक दलहरूको पनि पुरानै पारा भइसकेपछि त्यो राजनीतिमा असमाजदारी देखिएको थियो। र जुन आन्दोलन भयो त्यो आन्दोलन सामाजिक सञ्जाल प्रतिबन्ध पश्चात फेरि त्यो व्यापक रूपमा भयो, किनभने त्यो कतिपयको रोजीरोटीको सवाल पनि त्यहीसँग जोडिएको कारणले गर्दा र मान्छेहरू सडकमा आए। सडकमा कस्तो भयो भने राम्रोसँग त्यहाँ ब्यारिकेड, जस्तो म आन्दोलनमा नियमित रूपमा सहभागी हुने मान्छे पनि हो, जस्तो मिटर ब्याज आन्दोलन लगायतका धेरै आन्दोलनहरूमा कतिपय अवस्थामा प्रहरीसँग परेको पनि छ। त्यहाँ के हुन्छ भने आन्दोलनमा ब्यारिकेड राम्रोसँग बनाइएको हुन्छ, दुईवटा तिनवटा चारवटा ब्यारिकेड हुन्छ र त्यो सहजै त्यो ब्यारिकेड तोड्न सक्ने स्थिति सिर्जना गरियो र संसद भवनमा लगेर चाहिँ गोली ठोक्न थालियो भटर गरेर र 19 जनाको त्यहाँ चिहान बनाइयो, एक चिहान बनाइयो।
हामी चाहिँ डिस्क्रिप्सनमा भन्दा यसले यस्तो रूप किन लियो, नलिनु पर्ने भन्नेमा चाहिँ अलिकति फोकस गरौँ है।
हस्, यो र त्यहाँबाट चाहिँ आन्दोलनको दिशा परिवर्तन गर्न सुरु गरियो र दोस्रो दिनसम्म आइपुग्दाखेरि त्यो आन्दोलन फेरि दुईवटा कुरा थियो। त्यो आन्दोलन सङ्गठित थिएन, त्योसँग आक्रोश थियो, तर योजनाबद्ध विचारको अभाव थियो कि निश्चित दर्शन, निश्चित यो एउटा आन्दोलन त मिलिट्री कमान्ड सहितको सेन्ट्रलाइज कमान्डका मातहतमा जुन आन्दोलन हुनुपर्ने हो त्यो आन्दोलन भएन, जसले गर्दा चाहिँ प्रहरीले गोली चलाउँदाखेरि अब के गर्ने मान्छेसँग उत्तर भएन। कतिपयले अब हामी आन्दोलनमा छैनौँ भनिरहेछ, कतिपय त्यहीँ हामी आन्दोलनमा छौँ भनिरहेछ होइन। एउटा यो किसिमको अवस्था देखिन्छ भने अर्को चाहिँ यो हुन्छ नि के अरे अवस्थालाई भड्काउन कति बेला सकिन्छ भनेर विभिन्न स्वार्थ समूहहरू विगतदेखि नै लामो समयसम्म तयारी गरिरहेको पनि देखिन्छ र तिनीहरूले चाहिँ आन्दोलनका आडमा चाहिँ यो आन्दोलनलाई हाइज्याक गर्ने काम पनि गरेको जस्तो देखिन्छ होइन। 3 मिनटमा त अब सबै कुरा भन्न सम्भव भएन। जस्तो कतिपय पश्चगामी प्रयत्न गर्ने शक्तिहरू भए, उनीहरूले यो एउटा चैत 15मै एउटा रिहर्सल गरेका थिए, त्यसको पनि प्रभाव देखियो। अर्को अब नयाँ गर्छौँ भन्नेहरूले पनि एक किसिमको तामझाम गरेकै थिए, त्यहाँबाट पनि देखियो। र अर्को विभिन्न शक्ति केन्द्रहरू वैदेशिक हस्तक्षेप पनि एक किसिमले देखियो र चारैतिर चाहिँ देशलाई चाहिँ खाली गराउने प्रयत्न भयो भने अब पछिल्लो चरणमा जाँदा त एकले अर्काको घर जलाइदिने, एकले अर्काको आगो लगाइदिने, त्यो दुश्मनीको स्तरमा पनि विकास भयो। यो क्रममा चाहिँ अब विभिन्न निकायहरूको असफलता पनि देखियो। जस्तो गुप्तचर विभाग प्रधानमन्त्रीको मातहतमा रहन्छ, गुप्तचर विभागले सम्पूर्ण सूचना इन्फर्मेसनहरू कलेक्ट गरेर राख्नुपर्ने, गुप्तचरको त्यो गुप्तचरी विश्लेषण गरेर बस्नुपर्ने, त्यो पनि त्यो किसिमको कार्यहरूको अभाव भयो र त्यसलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ जेनजी विद्रोहको जुन शानदार विद्रोह थियो त्यसलाई योजनाबद्ध रूपमा चाहिँ अपहरण गर्ने सिलसिलामा चाहिँ यो हिंसा घटित भएको भन्ने चाहिँ मलाई लागेको छ।
धेरै धन्यवाद छ सञ्जीव थापा होइन। सञ्जीव भाइले चाहिँ एकदमै राम्रो यो विषयमा चाहिँ अझै पनि सुन्न मन छ, तर हामीसँग समयको अभावले गर्दाखेरि पनि र जेनजीको हामीले प्रतिनिधित्व किन गराउनुपर्छ भन्दाखेरि चाहिँ यस्तै बौद्धिक व्यक्तित्व चाहिँ हामीहरू जस्तो यङ होइन पर्सपेक्टिभ भएको हाम्रो भाइ बहिनीहरूसँग पनि टन्नै हुन्छ कि, तर यसलाई चाहिँ हामीले लेफ्ट आउट गर्दाखेरि चाहिँ यत्रो विद्रोह भयो, अब चाहिँ यस्तो नहोस् भन्ने आश पनि गर्छौँ। अब चाहिँ हाम्रो राजेन्द्र सरले चाहिँ अब एकदमै एकदमै चलेको कार्यक्रम होइन, सायद नसुन्ने कोही पनि हुनुहुन्न होला कि यक्ष प्रश्न भनेर होइन। अब यक्ष प्रश्न पनि चलाउँदै गर्दा र विभिन्न हजुरसँग पत्रकारिताको पनि त अनुभव छ नि त, सो यहाँको अनुभवमा चाहिँ यस जेनजी आन्दोलनको नाम पाएको आन्दोलनले नेपालको राजनीति र जनतामा चाहिँ कस्तो कस्तो असर पर्न सक्ने देख्नुहुन्छ सरले चाहिँ?
धन्यवाद नमिना। म सबैलाई एकचोटि माफी पनि माग्छु, मैले तपाईँहरूलाई एकदम धेरै बेर कुराएँ, किनभने आज शनिबारको दिन अहिले जे प्रकारको राजनीतिक अवस्था, देशको अवस्था जे छ, अनि धेरैभन्दा धेरै ठाउँमा धेरैभन्दा धेरै मानिसहरू अलि स्वतन्त्र रूपमा विषयको विश्लेषण गर्ने को छ, त्यस्ता मान्छेको कुराकानी सुन्न खोज्ने अनि यति धेरै आमन्त्रणहरू हुने। अनि मेरो एउटा समस्या के भने सकेसम्म भ्याउँदासम्म म हुन्न र आउन्न नभन्ने, किनभने हामीलाई हामी बनाउने त दर्शक श्रोता नै हो नि त। उहाँहरूले धेरैभन्दा धेरै हाम्रो कार्यक्रम हेरिदिएको भएर, सुनिदिएको भएर, मन पराइदिएको भएर हामी भएको हो। हाम्रो व्यक्तित्व निर्माणमा तपाईँहरूको पनि अंश छ, तपाईँहरूको पनि हिस्सा छ। तसर्थ ती कार्यक्रमहरूमा जाँदा म ललितपुरको कार्यक्रम 3 बजे यहाँ आइपुग्ने भन्दा भन्दै त्यहाँबाट हिँड्दा नै 3 बज्न केही मिनट मात्रै बाँकी थियो। यो खोला किनारबाट एकदम छिटो गाडी चलाउँदा बल्ल म यति ढिलो भने नि आइपुगेँ। तथापि मलाई यहाँ आएपछि खुसी पनि लाग्यो। तपाईँहरू समाजमा फरक हिसाबबाट सङ्घर्ष गरिरहेको, आफूलाई मूल प्रवाहमा जोड्नका लागि हाम्रो सामाजिक जे प्रकारको मनोभाव छ त्यो मनोभावलाई तोड्ने र नागरिक सबै समान हैसियत प्राप्त गर्नुपर्छ भन्ने एउटा मान्यतालाई तपाईँहरू स्थापित गर्न यसरी निरन्तर रूपमा सङ्घर्ष गरिरहनु भएको छ र त्यसमा पनि यस्तो राम्रो कार्यक्रम तपाईँहरूले अर्गनाइज गर्नुभएको छ। मलाई धेरै दिन अगाडि नवीनाले फोन गरेर मैले सुरुमा उहाँले सामान्य 8 अक्टोबरमा तपाईँले टाइम मिलाइदिनु पर्यो भन्दा चाहिँ मसँग अरू पनि अपोइन्टमेन्ट भएको कारणले म त्यति धेरै रुचि गरिरहेको थिइनँ। यति धेरै दौडिनुपर्छ अनि स्याटरडे एक दिन पनि परिवारसँग पनि बस्न पाइएको हुँदैन। तर जब उहाँले म चाहिँ भिजुअली इम्पेयर्ड हो, हामी यो गरिरहेछौँ भनेपछि मेरो पनि केही योगदान हुनुपर्छ तपाईँहरूमाथि, तपाईँहरूको म पनि साथी हुनुपर्छ। अनि अझ उहाँले तपाईँको कार्यक्रम हाम्रो साथीहरूले पनि हेर्नुहुन्छ र सुन्नुहुन्छ भन्दा मलाई कस्तो धेरै उत्साह थियो। मसँग त हरेक दिन मान्छेहरूले भन्नुहुन्छ नि, तपाईँको कार्यक्रम मन पराइरहेछौँ, तपाईँको कार्यक्रम हेरिरहेछौँ, क्या क्वेसन सोध्नुभयो, फलानु नेतालाई कस्तो घाँटीमा समात्नुभयो, यो सबै चिज त म सुनिरहेकै हुन्छु होइन। मसँग फोटो खिच्न आउने, पहिला जस्तो अहिले अटोग्राफ लिने चलन हुँदैन होइन। अहिले चाहिँ तपाईँ सेल्फी खिच्ने, फोटो लिने, फेसबुकमा पोस्ट गर्ने, दुई शब्द हाम्रो बारेमा बोलिदिनुहोस् भन्ने, त्यो त निरन्तर रूपमा मैले पाइरहेको, धेरै वर्षदेखि पाइरहेको प्रेम हो, माया हो। तर तपाईँहरूले पनि जसले मेरो कार्यक्रम अर्थात् मेरो अनुहार देख्नुहुन्न तर मेरो स्वर मार्फत तपाईँहरू मेरो कार्यक्रम मन पराइरहनु भएको छ। जो तपाईँहरू मेरो कार्यक्रम चाहिँ हेर्न जान्नुहुन्छ तर कतिपयले स्वर सुन्नु भएको छैन, त्यस्तो त कति चिज छ नि त। त्यो बिचमा पनि तपाईँ मलाई नवीनाले आमन्त्रण गरेपछि मैले हुन्छ म आउँछु भने। अब दोस्रो, तपाईँले मलाई जेनजी विद्रोह र त्यसले समाजमा पार्ने प्रभाव, देशलाई के प्रभाव पार्छ जो भन्नुभएको छ, अहिले हाम्रो जेनजी भाइले यो विद्रोह पछाडिको कारण त्यो पुस्ताको तर्फबाट करिब करिब भन्नुभएको छ। उहाँले भनेको कुरामा मेरो त्यस्तो धेरै आपत्ति, त्यस्तो धेरै विमति छैन। किनभने जब राज्य सञ्चालकहरू शक्ति र सत्तामा बस्नेहरूमा एउटा मैमत्तपन आउँछ, जब नागरिक उनीहरूको केन्द्रबिन्दुमा हुँदैनन्, नागरिकको अधिकारप्रति उनीहरू जिम्मेवार हुँदैनन्, एक न एक दिन विद्रोह हुन्छ। त्यो विद्रोह चाहिँ के नाममा हुन्छ, कुन समयमा हुन्छ, त्यसको कुनै तिथिमिति हुँदैन। त्यो औँसीमा हुने कि पूर्णिमा हुने, त्यो एकादशीमा हुने कि द्वादशीमा हुने हुँदैन। जब राज्यले म माथि अत्याचार गरिरहेको छ, राज्य नागरिकप्रति जिम्मेवार छैन भन्ने कुराले एउटा लिमिट क्रस गर्छ, त्यसपछि मान्छे विद्रोहका लागि सडकमा आउँछ। यो पटक अरू पटकको भन्दा फरक भयो। तपाईँ हामीले नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासलाई हेऱ्यो भने 2007 को कुरा होस्, 2046 को होस्, 2052 62 को होस्, 2063 को होस् या मधेस विद्रोह होस्, ती विद्रोहभन्दा यो विद्रोह फरक भयो। यो विद्रोहले एउटा सन्की शासकलाई 48 घन्टामा घुँडा मात्रै टेकाएन, आफ्नो दरबार छोडेर भाग्न बाध्य बनायो। आफ्नो दरबार छोडेर भाग्न बाध्य बनायो। नेताहरू सेनाको सुरक्षामा नबसेको भए, घरमै बसेको भए अझ ठुलो रक्तपात हुन सक्थ्यो। त्यस कारणले गर्दा यो आक्रोश कुन तहसम्मको हुनसक्छ? यो शासनमा जाने मान्छे अहिले उहाँले भन्दै हुनुहुन्थ्यो, तपाईँ गुप्तचर विभाग त प्रधानमन्त्री कार्यालयकै मातहतमा हुन्छ, नेपाल प्रहरीको तपाईँ गृहमन्त्री लाइन मिनिस्टर हो, गृहमन्त्री प्रधानमन्त्रीप्रति प्रतिबद्ध हुनुपर्छ। हामीले अपनाएको व्यवस्था चाहिँ के हो भने 25 जना मन्त्रीमण्डल हुन्छ, 24 जना मन्त्रीहरू एकातिर, प्रधानमन्त्री एकतिर भयो भने प्रधानमन्त्री बहुमत हुन्छ। यो संसदीय व्यवस्था त्यस्तो हो। तर त्यो त्यो गृहमन्त्रीले प्रधानमन्त्रीलाई भन्यो कि भनेन यो अवस्थाको विषयमा? त्यो सुरक्षा अङ्गका प्रमुखहरूले देश यस्तो हुँदैछ भने कि भनेनन्? तपाईँहरूले प्रधानमन्त्रीको अभिव्यक्ति त्योभन्दा अगाडि दुई तिनवटा कति सुन्नुभयो? एउटा बालिकालाई प्रदेशको मन्त्रीले उसको गाडीले ठक्कर दियो, बालिका घाइते भयो, मन्त्रीको गाडी झन्डा हल्लाउँदै नरोकिकन गयो। यो तहको अमानवीयता हुन्छ कि हुँदैन? तपाईँहरू त यस्तो घटना त कति भोग्नु भएको छ। तपाईँहरूलाई सडकमा, तपाईँहरू चाहिँ सडक काट्दै गर्दा, तपाईँहरू फुटपाथमा हिँड्दै गर्दा, तपाईँहरू अरू काममा हिँड्दै गर्दा तपाईँहरूलाई ठक्कर लाएर जाने कुरा, भाग्ने कुरा तपाईँहरूले त कति भोग्नु भएको छ नि, होइन? तर त्यो मन्त्री एक त पार्टीको कार्यक्रममा झन्डावाल गाडी लिएर जाने कि नजाने? तपाईँ र मैले तिरेको कर, हामीलाई कर तिर्न कति गाह्रो छ होइन? त्यो करको पैसाले गाडी चढ्ने अनि बच्चालाई ठोकेर भाग्ने, अनि मुलुकको प्रधानमन्त्री भएको मान्छेले के भन्छ भने अँ सामान्य ठोकेर रहेछ, केही भएर रहन्छ। त्यो तहको अमानवीयता भएपछि मान्छेमा आक्रोश आउँछ। विद्रोह किन यति सजिलै सफल भयो भने एउटा उहाँले हाम्रो थापा भाइले भने जस्तै एउटा शासकप्रतिको मान्छेलाई यति धेरै इरिटेसन भइसकेको थियो, कोही न कोहीले ढुङ्गा हानिदियोस् म पनि थप्छु भन्ने ठाउँ पुगेको थियो क्या, कोही न कोहीले टायर बालिदियोस् म पनि बाल्छु भन्ने ठाउँ पुगेको थियो। तथापि ढुङ्गा हान्नु टायर बाल्नु राम्रो कुरा होइन। अहिले त आन्दोलनको विभिन्न रूप हुन्छ। तपाईँले अहिले त संसारमा कस्तो आन्दोलन पनि हुन्छ भने अभिभावकलाई स्कुलसँग केही आपत्ति भयो भने त्यो स्कुलमा गएर काम गरिदिने, त्यो स्कुलमा गएर काम गरिदिने क्या। हामीले पनि त्यस्तो रचनात्मक आन्दोलन गर्न मिल्छ, तर हाम्रोमा त्यस्तो छैन नि त। त्यो कारणले अनि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त युवा युवतीलाई चिडाउने कुरा भयो। तर त्यो भइसकेपछि फेरि प्रधानमन्त्रीले के भन्नु गोदावरीबाट, अँ भोलि अलिअलि भारे भर बुढाभारी आउँछन्, उनीहरूले हाउ गर्छन् जान्छन्, होइन त? उहाँले त्यसलाई सिरियसली लिनुभयो? लिनु भएन। अहिले उहाँले जुन ब्यारिकेडको कुरा गरिरहनु भएको थियो त्यो ब्यारिकेडको दुईवटा अर्थ छ क्या। एउटा त्यो ब्यारिकेड नलगाएको सकारात्मक रूपबाट लिने हो भने विद्यार्थी हुन्, छोराछोरी हुन्, यिनीहरूले खासै नराम्रो गर्दैनन् भनेर नला होला। अर्को उनीहरूलाई उत्तेजित बनाउन पो नलाएको हो कि उनीहरू संसद भवनमा पस्नेछन्, उनीहरूले त्यहाँ तोडफोड गर्नेछन् अनि हामी गोली दाग्नेछौँ, त्यस्तो पो हो कि। अनि त्यस्तो बेलामा कोही मिसिएर त्यो इन्फिल्ट्रेसन भन्छ होइन, तपाईँ चाहिँ नि घुसपैठ, त्यो त भएकै हो नि, तपाईँ हामीले देख्यौँ नि एमालेको घरमा काङ्ग्रेसको, काङ्ग्रेसको घरमा माओवादीको, माओवादीको घरमा मधेसवादीको, मधेसवादीको घरमा रासोपाको, हामीले के के देख्यौँ। त्यो चित्र मैले अहिले सबै भने भने लामो हुन्छ। तर त्यसले देशलाई कहाँ पुर्यायो? देशलाई एकदमै ठुलो क्षति भयो। कम्तीमा पनि आर्थिक रूपमा मुलुक 50 वर्ष पछाडि गयो। यसै त हामी गरिब छौँ, यसै त हाम्रो हेर्नुहोस् सार्वजनिक सरोकारका विषयमा खर्चका लागि पैसा छैन, हामी अनुत्पादक क्षेत्रमा यति धेरै पैसा खर्च गरिरहेछौँ। तपाईँ शिक्षाकै कुरा गऱ्यो भने शिक्षाको 90% भन्दा बढी बजेट चाहिँ त्यही तलब भत्तामा जान्छ, रचनात्मक काममा खर्चै गर्न पाइँदैन होइन। त्यसले गर्दाखेरि यो अवस्थामा अब हाम्रा सार्वजनिक भवनहरू यति धेरै भत्किएका छन्, यति धेरै जलेका छन्, यति धेरै ध्वस्त भएको छ, तिनीहरू त बनाउने नै होला। तिनीहरू बनाउँदा फेरि हाम्रो बजारमा मूल्य वृद्धि हुन्छ, उद्योगीहरूको मनोबल खस्किया छ, प्रहरीको मनोबल खस्किया छ, नागरिकको मनोबल। अहिले त बुवा आमाहरूको एउटै मात्रै कुरा छ नि, तपाईँले कति ख्याल गर्नुभएको छ? बुवा आमाले मेरो बच्चा चाहिँ 12 क्लास पढेर विदेश गइदिएन भने बर्बाद हुन्छ भन्ने ठाउँ पुग्नुभयो। हिजोको दिनमा विदेश गइदियो भने म लिटरली तपाईँहरूलाई भन्छु, जुन दिन मेरो ठुली छोरी चाहिँ एयरपोर्टबाट मसँग त्यति बेला हामीलाई एयरपोर्टको भित्र बिदाई गरेर जानुपर्छ भन्ने थाहा थिएन क्या, बाहिरबाट हामी बिदाई गर्थ्यौँ। जब छोरी मसँग हक गरेर चाहिँ त्यो एयरपोर्टको जुन सिमानाबाट भित्रपट्टि उनको खुट्टा गयो, म एकदम धेरै रुवा थिएँ। त्यति बेला मात्रै मलाई थाहा भयो अब मेरो छोरी फर्केर आउँदिनन् भएको थियो क्या मलाई। तर अहिले त अभिभावक मेरो छोराछोरी यहीँ बस्यो भने भोलि के पो हुन्छ, बरु विदेश गइदिए हुन्थ्यो भन्ने ठाउँ पुग्यो। यो किन भयो भन्दा यो विद्रोह त भयो, यो विद्रोहले केपी ओलीको ठाउँमा सुशीला कार्की त ल्यायो, पृथ्वी सुब्बा गुरुङको ठाउँमा ओमप्रकाश के अरे जगदीश खरेल त ल्यायो, रमेश लेखकको ठाउँमा ओमप्रकाश अर्याल त ल्यायो। तर तात्विक भिन्नता यो 2 महिनामा भइरहेछ त। जेनजीले सोचेको कुरा भइरहेछ, भ्रष्टाचारीहरूलाई समाउने कुरा भइरहेछ, हत्याराहरूलाई जेल हाल्ने कुरो भइरहेछ, सम्पत्ति छानबिनको काम सुरु भइरहेछ। यो बिचमा कतिजना जेल गए त? हाम्रो चाहिँ कस्तो भयो भने जुन के सन्यासी आयो भने पनि कानै चिरेको हो, त्यस्तो हालत भयो। त्यसले गर्दा म धेरै एक्साइटेड छैन। एउटा सन्की शासक त्यो सत्ताबाट ढल्नु पर्थ्यो, त्यो राम्रो कुरा भयो, तर उसको ठाउँमा पुरुषको ठाउँमा महिला आउनुभयो, त्यो राम्रो कुरा भयो। तर हामी जनताले अपनत्व महसुस गर्ने गरी भावनामा त ठिक भयो, हाम्रो आमा आउनुभयो नि, तर आमाले दुध चाहिँ चुसाउनु भयो कि चुसाउनु भएन? आमाले न्यायिक रूपबाट हामीलाई भात र तरकारी दिनुभयो कि दिनु भएन, कि आफू मात्रै खानुभयो? त्यसले गर्दा यो कुरा पनि हेर्नुपर्छ। तात्विक रूपमा मैले एउटा शब्द बारम्बार भन्ने गरेको छु, मैले कहीँबाट क्वाइन गरेको हो, Gen Z movement of Nepal is being nostalgia. यो नोस्टाल्जिया मात्रै हुँदैछ। संसारमा या नेपालमा भएको सबै विद्रोहमध्ये सबभन्दा कम उपलब्धिमूलक विद्रोह तर सबभन्दा धेरै क्षति भएको विद्रोह यो हुँदैछ। 62-63को त्यत्रो राजाको शासनै ढलेको होइन त, मान्छे त्यत्रो धेरै मारिया होइन नि, तर गणतन्त्र आएको थियो, संविधान सभा आएको थियो। तर यसबाट त हेर्नुहोस्, अहिले चुनाव भयो भने 84को चुनाव 82मा सरेको छ होइन, भयो भने त्यो चुनावले फेरि यिनै पुरानो राजनीतिक दल र पुरानो नेतालाई जिताउँदैछ। अनि त्यसपछि जम्मा 2 वर्ष चुनाव अगाडि सार्नलाई हाम्रो 78 जना मान्छेको ज्यान गएको हो त, 19 जना छोराछोरीको ज्यान गएको हो त, त्यो त होइन होला नि त। त्यो भएर यो विषयमा चाहिँ विशद रूपमा एभ्री सिटिजन, तपाईँहरूले पनि एभ्री सिटिजनले यो विषयमा थप बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। तपाईँले आज चिन्ता गर्नुभएको छ, यो चिन्तालाई चासोको रूपमा अझ एक्सटेन्डेड भर्सनमा लिएर जानुपर्छ।
व्यवस्था परिवर्तन भयो, सो what, होइन, के चाहिँ भयो त, बाको ठाउँमा आमा आउनुभयो भने जस्तै भन्नको लागि त विभिन्न राजनीतिक घटनाक्रमहरूले होइन विभिन्न फेरबदलहरू ल्याउँदै गर्छन्। मैले मिन्द्रा सरलाई सोध्न चाहेँ यो क्वेसन, ल्याउँदै गर्छन् होइन, तर अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता होइन तथा मुद्दाहरूको बारेमा चाहिँ सरकारी निकाय, नागरिक समाज लगायत अन्य सङ्घ संस्थाहरूले सम्बोधन गर्ने शैलीमा केही फरक पाउनु भएको छ त? अब त जस्तै भर्खरै सरले हामीलाई 50 वर्ष पछाडि धकेलियो भन्नुभयो नि त हाम्रो यो व्यवस्था होइन, हामी चाहिँ बल्ल बल्ल अलिअलि भए पनि हामी मैत्री हुँदैछ भन्ने सोचिरहेको थियौँ होइन, शब्दहरू त सुनिरहेका थियौँ नि त। अनि राजनीतिक व्यवस्था परिवर्तन हुँदै गर्दा हाम्रो सम्बोधन, हामीलाई भन्ने तरिका, जस्तो हामीलाई अब दृष्टिविहीन अपाङ्गता भएकोलाई सिधै अपाङ्गता भएका हुन् भन्ने हुन्छ नि त, फरक क्षमता, विशेष क्षमता हुन्छ नि त, हामी त पुरै डिभाइन सोल होइन, तर उहाँहरूलाई चाहिँ लाग्छ कि कति राम्रो शब्द भने भन्ने लाग्छ होइन। तर त्यसले गर्दा हामी पनि खतरा विशेष क्षमता होइन, तपाईँमा नभएको क्षमता ममा होला, फरक त्यति मात्रै हो नि त होइन। अनि अब अहिले हामीले राजेन्द्र सरको कुरा अलि धेरै सुन्यौँ, किन थाहा छ, हाम्रो संस्थाले चाहिँ देख्ने र नदेख्ने बिचको दूरी कम गर्नलाई काम गरिरहेको छ कि होइन। हामी आँखा नदेख्नेको कुरा आँखा नदेख्ने त धेरै सुनेका छौँ नि त। अब हामीहरू धेरै अर्का अपाङ्गता भएका व्यक्तिहरू पनि छौँ यहाँ होइन, हाम्रो डेफ पनि छौँ, फिजिकल साथीहरू पनि हुनुहुन्छ, हामीले पनि देख्नेका कुरा सुनौँ न हाम्रो प्रोग्राममा, जहिले हाम्रै मात्र कुरा सुनाउन के बोलाउनु भनेर चाहिँ उहाँको कुरालाई नै एकदमै महत्त्व दिएर सुनिरहेछौँ हामीले है। सो मिन्द्रा सरलाई चाहिँ मैले हजुर यही क्वेसन गरेँ चाहिँ अब फेरबदल कतिको पाउनु भएको छ हाम्रो मुद्दालाई सम्बोधन गर्ने क्रममा भनेर चाहिँ है सर।
मलाई त्यो माइक हुन्छ, thank you very much है। अब यो हाम्रो राजेन्द्र सरले धेरै नै एक्सप्लेन गर्नुभएको छ होइन, हाम्रो राज्यको कतातिर जाँदैछ भन्ने कुरा पनि भन्नुभएकोले हामीले कति त त्यहाँबाटै बुझिसक्यौँ। जहिले पनि अधिकार पाउनको लागि तपाईँको राइट होल्डर्स र ड्युटी बियरर्स होइन, अधिकार माग्नेवाला र अधिकार दिनेवालाहरू दुइटै हुनुपर्छ। अधिकार जसले दिनुपर्ने हो त्यो नै छैन, त्यो नै एकदम कमजोर छ, त्यहाँ नै एकदमै निराशा छ भने हाम्रो अधिकार पाउनको लागि पनि हाम्रो पनि त्यस्तै अवस्था हुन्छ होइन। त्यसले गर्दाखेरि जब हाम्रो अधिकार हामी कोसँग क्लेम गर्छौँ? राज्यसँग हो नि त। राज्य जब बलियो हुन्छ, राज्य जति बलियो भयो, स्रोत साधनले सम्पन्न भयो होइन, त्यति नै हामीले राज्यलाई मतलब हाम्रो अधिकारप्रति जवाफदेही बनाउन सक्छौँ, अधिकार माग्न जान सक्छौँ, हाम्रो चाहिँ होइन अब उहाँहरूसँग आफ्ना कुराहरू लिएर कुरा गर्न सक्छौँ। तर राज्य नै कमजोर भयो भने त यो बडो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि नवीनाजीले मलाई अब प्रश्न सोध्नुभएको छ कि कस्तो छ त, कस्तो पाउनु भएको छ, वर्तमान कुरा मात्रै सोध्नुभयो उहाँले। त्यस कारणले गर्दाखेरि म के भन्छु भने म केही समय सिंहदरबारको विभिन्न समूहहरूलाई भेट्न गएको थिएँ, मन्त्रीहरूलाई होइन, मन्त्रालयतिर, अरू अरू निकायहरूतिर पनि, त्यस्तै गरेर अरू अरू बाहिरको निकायहरूतिर पनि भेट्न गएको थिएँ एउटा हाम्रो साथीहरूको समूहबाट। अनि त्यसमा चाहिँ कस्तो देखियो भने कतै अफिसहरू नै छैन, अफिसमा हुने व्यक्तिहरू पनि होइन कोही कता सरेको छ, कोही कता सरेको छ, अब होइन अफिसहरू ध्वस्त छ नि त। अनि त्यसले गर्दाखेरि कहाँ कहाँ अब मतलब उता भित्रभित्र अब यो दुला दुलामा अफिस बनाए जस्तै त्यो कुनै आफ्नो निश्चित ठाउँमा पनि नै, त्यसले गर्दाखेरि हामीलाई पहिला अफिसै पत्ता लगाउन गाह्रो त्यस्तो भयो। अनि त्यसले गर्दाखेरि आफ्नो कुराहरू लिएर जाँदाखेरि उहाँ के पाइयो भने अब उहाँहरूले कुरा त गर्नुहुन्छ होइन, उहाँहरू सबै हो तपाईँहरूको कुरा ठिक भनेर, तर सँगसँगै के छ भने उहाँहरूमा पनि निराशा छ, के गर्ने कता गर्ने एकदमै कन्फ्युजन छ, अब आगामी दिनमा के गर्ने हो भन्ने कुराहरू थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि अब अहिले एकदमै अब त्यति पोजिटिभ अवस्था छैन।
हामीले ठ्याक्कै अहिले अलिकति गाह्रो अवस्था छ भने जस्तो तरिकाले पहिला जस्तो रेगुलर रूपमा हाम्रो अधिकारहरूमा हामीले दाबी गर्न अप्ठ्यारो छ। हुन त तलको निकायहरू हाम्रो प्रदेश सरकार अथवा गाउँपालिकाहरू हुनुहुन्छ, तर त्यो भयो भने पनि के हुन्छ भने अब माथिको अवस्था यस्तो भएकोले देशकै हाम्रो राजेन्द्रजीले भन्नुभयो जस्तो हामी 40-50 वर्ष होइन पछाडि धकेल्यौँ भन्ने उहाँको विश्लेषण त डेफिनेटली हाम्रोभन्दा धेरै माथिको छ, उहाँले रात दिन त्यही काम गर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो अवस्था छ। तर पनि एउटा के भन्न चाहन्छु भने कुनै पनि आन्दोलन परिवर्तनको लागि हुन्छ, अधिकारको लागि हुन्छ, अधिकारहरूको हनन भएर हुन्छ, अधिकारहरू सङ्कुचित गरिएको कारणले हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो इतिहासलाई हेर्ने हो भने पञ्चायत आउँदा हामीले फ्यालिसकेपछि 2047 सालमा पनि केही न केही संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको बारेमा उल्लेख गर्न गरिएको थियो होइन, लेखिएको थियो। त्यति होइन, अब त्यहाँबाट धेरै कुरा भयो, सङ्गठित हुन पाउनेदेखि लिएर के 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 अधिकारहरू आयो, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूमा हाम्रो ओपिडीहरू खोल्ने विभिन्न परिवर्तनहरू आयो। त्यस्तै गरेर 63को कुरा गर्नुहुन्छ भने त्योबाट पनि थुप्रै अधिकारहरू हाम्रो अरू फैलिएर गयो होइन। हाम्रो चाहिँ शिक्षा स्वास्थ्य मौलिक अधिकार हुनको सँगसँगै हाम्रो चाहिँ त्यहाँ पोलिटिकल होइन अथवा हाम्रो राजनीति सहभागिताका कुराहरूदेखि लिएर त्यहाँ थुप्रै कुरा सुधार्नु पनि छ। यस्ता कुराहरू पनि त्यहाँ हाम्रो लेखिएको छ, त्यसको आधारमा कामहरू भएको पनि छ होइन। कति भएको छ त्यो फरक कुरा हो, तर हुँदैछ, भएको छ। त्यस कारणले गर्दा कस्तो छ भने अब यो त्यस्तै खालको छ। अब यो परिवर्तन कसरी जान्छ, के हुन्छ, अब यसले कुन गति लिन्छ भन्ने कुराले हाम्रो अधिकारको निर्धारण गर्छ। तर मलाई एउटा कुरा के भन्न मन लाग्यो भने आज हामीले जसरी यो डिस्कसन गऱ्यौँ, जुन छलफल गऱ्यौँ, यस्तो छलफलहरू हामी बहसहरू हामीले पनि चलाउँदै गयौँ भने हामी पनि राज्य निर्माणमा राज्यको एउटा सही ठाउँ लिने कुराहरूमा हाम्रो पनि भूमिका हुँदै गयो भने हामी यो अधिकार पाउने मात्रै होइन, यो राज्य निर्माण गर्ने कुराहरूमा, हामी राज्य बनाउने कुराहरूमा पनि हाम्रो भूमिका रहन्छ। हामी क्रिटिकल एउटा चाहिँ भनौँ न एउटा जवाफदेही एउटा क्रिटिकल मास तयार गर्न सक्छौँ। हामी पनि आफैले यस्तो कुराहरू बुझेर हाम्रो सहभागितामा हामी वाद विवाद गर्न सक्छौँ, सहभागितामा हामी चाहिँ जान सक्छौँ, छिर्न सक्छौँ। हाम्रो सहभागिता, इन्क्लुजन, पार्टिसिपेसनका कुराहरू त्यहाँ आउन सक्छ होइन। त्यस कारणले गर्दाखेरि यसलाई अब जे जे भए पनि एउटा अवसरको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले यो मुभमेन्टलाई चलाउनु पर्यो, अलि ठाउँ ठाउँ तल तल पनि हामीले लैजान सक्नु पर्यो। यसरी नै हामी सबै तहमा हाम्रो सहभागिता र समावेशीकरणलाई जोड्दै गयौँ भने, हाम्रो योगदान बढाउँदै गयौँ भने डेफिनेटली हाम्रो अधिकारहरू बढी स्थापित हुँदै जानेछ भन्ने मलाई लाग्छ। समयको पाबन्दीलाई विचार गरेर मैले यतिमै रोकेँ।
राजेन्द्र सरले चाहिँ हाम्रो यो राजनीतिक तर्फबाट चाहिँ अलिकति राजनीतिलाई नै बढी फोकस गरेर हामीले उहाँसँग चाहिँ विश्लेषण गर्न अनुरोध गरिरहेका छौँ भने चाहिँ हाम्रो मिन्द्रा सरले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूमा आधारित रहेर चाहिँ अलिक विश्लेषणात्मक कुरा गर्दै हुनुहुन्छ होइन। हाम्रो सन्दीप थापाजीलाई चाहिँ मैले अब जेनजीकै रिप्रेजेन्टेटिभ भनेर, किनभने उहाँ त जेनजी सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुँदो रहेछ कि, सो त्यसैको आधारमा चाहिँ उहाँलाई मैले अलिकति क्वेसनहरू सोधिरहेको छु। एकदमै राम्रो, एकदमै एक्टिभ उहाँ होइन, मलाई कस्तो मजा आइरहेको थियो कि उहाँको एन्सर सुन्दा अघि। अब चाहिँ फेरि मैले सन्दीप भाइलाई चाहिँ के सोध्न चाहेँ भन्दाखेरि अबको राजनीतिक व्यवस्थामा चाहिँ जेनजी भनेर चिनिने युवाहरू, समग्र युवा के होइन, जसमा अपाङ्गता पनि पर्यो नि त, युवाहरूलाई चाहिँ हजुरले कुन रूप र अवस्थामा चाहिँ पाउनुहुन्छ? अब जुन व्यवस्था परिवर्तन हुँदैछ भनिरहेछन्, सबैले आफ्नो आफ्नो दल दर्ता गर्ने के गर्ने भनिरहेछन् नि त, अब चाहिँ तपाईँहरूको प्रतिनिधित्व चाहिँ कस्तो खालको होला, कुन अवस्थासम्म पुग्ला भन्ने लाग्छ हजुरलाई?
त्यसको उत्तर दिनुभन्दा अगाडि म यो अपाङ्गताकै सन्दर्भलाई थोरै जोड्न चाहेँ है त। जस्तो अहिले सरकारले स्टन्टबाजीमा रमाइरहेको छ, हामी सबैलाई थाहा छ। अपाङ्गताको सेक्टरमा पनि यसले फेरि अर्को हुँदै नभएको समस्या सिर्जना गर्यो र हुँदै नभएको समस्याको समाधान गरेर स्टन्ट गर्यो। जस्तो कि प्लेनको फेयरमा 50% डिस्काउन्ट दिने गरेर भनेर नागरिक उड्डयन प्राधिकरणले निर्णय गर्यो। कसलाई? फरक क्षमता भएकालाई है। हेर्नुहोस्, सरकारले नै हामीलाई स्वीकारेको छैन पहिलो कुरा होइन। र त्यो निर्णय के रहेछ भनेर बुझ्दै जाँदा, किन म त कानुनको विद्यार्थी थिएँ, पहिला पनि यो व्यवस्था थियो कि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई 50% प्लेनको फेयर दिनुपर्छ भन्छ। तर उनीहरूले कहाँनिर स्टन्ट गरे भने अधिकतम फेयरमा प्लेन भाडाको 50% भन्ने त्यो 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 गरे। र त्यो भनेको के रहेछ भने, जस्तै म उदाहरण दिएर बुझाउँछु, यहाँदेखि भैरवा जानु पऱ्यो भने काठमाडौँ टु भैरवाको फेयर 5000 हो, 5000 रुपियाँ हो। र त्यसमा अधिकतम फेयर भनेको एक क्लासको चाहिँ 8300 रुपियाँ हुँदो रहेछ। र 8300 रुपियाँमा फेरि 2500 मात्र प्लेन चार्ज र यो भाडाको ट्रान्सपोर्टेसन चार्ज हुँदो रहेछ, अरू फ्युल यो इन्भाइरोमेन्टल यो इम्प्याक्ट कस्ट, ट्याक्स अरू अरू जोड्दा चाहिँ त्यो 2500मा चाहिँ डिस्काउन्ट गरेर 2500 3000 जतिमा डिस्काउन्ट गरेर 1500 रुपियाँ चाहिँ डिस्काउन्ट हुँदो रहेछ। त्यो भनेको 8300 माइनस 1500 गर्दाखेरि तपाईँले अधिकतम भाडामा मात्रै डिस्काउन्ट पाउने हो, 6800 हुँदो रहेछ। कि 5000 नर्मलमा पाइरहेछ इकोनोमिक क्लासमा, अब तपाईँ 6900 तिरेर चाहिँ जानुहुन्छ त त्यो डिस्काउन्ट पाएको प्राइस के 6900 चाहिँ। कि यस्ता स्टन्टहरू सरकारले धेरै नै गरेको छ होइन। त्यस कारणले गर्दा यो सरकारबाट अपेक्षा राख्ने नराख्ने एउटा कुरा भयो कि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा पनि। र नवीना म्यामले सोध्नु भएको जुन प्रश्न छ युवाहरूको प्रतिनिधित्व कसरी पाउनुहुन्छ भन्दाखेरि युवा भनेको एउटा होमोजेनियस ग्रुप हो कि त्यहाँ जस्तो सुकै युवाहरू पनि हुन्छ र मुख्य कुरा विचारको प्रतिनिधित्व हुनुपर्छ, उमेरको प्रतिनिधित्व पनि हुनुपर्छ, तर मूलभूत रूपमा चाहिँ हाम्रो विचारको र हाम्रो एजेन्डाको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। र मूलभूत रूपमा जुन स्थापित राजनैतिक दल वा अब स्थापित भइरहेका राजनैतिक दलहरूको सन्दर्भमा कुरा गर्ने हो भने मूलत नेपाली समाजलाई अगाडि बढाउने र युवाहरूको भविष्यलाई चाहिँ जस्तो अग्रगामी दिशामा अगाडि बढाउने, नयाँ दिशामा अगाडि बढाउने चाहिँ ठोस कार्ययोजना म पाउँदिनँ। कि कतिपयले कार्यकारी प्रत्यक्ष कार्यकारीको मुद्दा उठाएका छन् राष्ट्रपतिको होइन। अब त्यो यतिका धेरै मान्छेहरूमा पावर यो डिभोल्युसन भन्छ यो लिगल प्रिन्सिपल, यति धेरै मान्छेहरूमा पावरको डिभोल्युसन हुँदा त स्थिति यस्तो छ, एउटा सन्की तानाशाही शासकहरूको उदय हुने यो प्रवृत्ति छ भने एउटा व्यक्तिमा पावरको सेन्ट्रलाइज हुने हो भने अवस्था कस्तो होला। अनि अर्को जुन मुद्दाहरूका छन्, जेनजी युवाहरू भनेको त्यहाँ सबै युवाहरू छन्, त्यहाँ उत्पीडित समुदायका मुद्दाहरू छन्, जस्तो दलित समुदायका युवाहरू छन्, उनीहरूको प्रतिनिधित्व, निर्णायक प्रतिनिधित्व, त्यो केवल एउटा सङ्ख्याका निम्ति टाउको देखाउने कुराको प्रतिनिधित्वको कुरा होइन कि उसको ऊ बाँचेको समुदायको प्रतिनिधित्व त्यहाँ छ त छैन। अपाङ्गता भएका व्यक्तिलाई कसरी मूलधारमा समाहित गर्ने अथवा उनीहरूको राजनैतिक भाग्य, उनीहरूको राजनैतिक भविष्य सुनिश्चित गर्ने सवालमा उनीहरूको प्रतिनिधित्व छ त त्यहाँ दस्तावेज हेर्ने भने छैन। र मूल जुन जेनजी आन्दोलन छ त्यो एउटा जेनजी आन्दोलनको फेरि मूलधार भन्ने छ, त्यो फेरि अहिले जे छ त्यसमै जान खोजिरहेको छ कि निर्वाचन गर्ने। राजेन्द्र सरले भनिसक्नुभयो, म त्यो विषयमा जान चाहन्न। अब सरकार बनेपछि चुनाव भयो भने बन्ने पनि फेरि हङ पार्लियामेन्ट नै हो कि 12वटा 10वटा 11वटा कतिवटा त्यो पोलिटिकल पार्टीहरू आउने हुन्। र अहिले जस्तो दुई दुई वर्षमा एक एक वर्षमा सत्ता परिवर्तनको खेल थियो, त्यो खेला फेरि अर्को चरणमा जानेवाला नै छ त्यो। त्यस कारणले गर्दा युवा केवल सङ्ख्याको प्रतिनिधित्वले मात्रै युवा हुँदैन, उसँगको विचार कि उसले निर्णय गर्न पाउँछ कि पाउँदैन आफ्नो विषयमा भन्ने कुरा चाहिँ मुख्य हो। जस्तो अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन पास गर्ने क्रममा निर्णायक भूमिका खेल्न पाउँछन् त भन्दा पाउँदैनन् कि त्यहाँ अपाङ्गता नभएका शासकहरूले, अपाङ्गता नभएका सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा निर्णय गर्छन्। र मलाई लाग्ने चाहिँ त्यस कारणले गर्दा जो सरोकारवाला हो उसको निर्णायक सहमतिमा र उसको निर्णायक सहभागितामा मात्र सम्बन्धित नीति तर्जुमा गर्ने किसिमले चाहिँ राजनैतिक पुनर्संरचनाको जरुरत छ। त्यसका निम्ति केही पहलहरू पनि भएका छन् र हामीले त्यसको प्रयत्न गरिरहेका छौँ। यद्यपि त्यो आवाज निकै सानो मात्रामा छ र त्यहाँ प्रयत्न गर्नुपर्ने अवस्था छ। अहिले युवाहरूको अवस्था भन्ने हो भने फेरि यहाँ यति धेरै फुटहरू देखा परेको छ, एउटा यो जेनजी, अर्को त्यो जेनजी, एउटा कर्णाली जेनजी, अर्को सुदूरपश्चिम जेनजी, अर्को मधेस जेनजी, कि मान्छेहरूको बिचमा एकताबद्ध हुन नदिने एउटा जुन एउटा षड्यन्त्रको एउटा नयाँ सिलसिला पनि चलिरहेको छ कि परिवारभित्र एउटा परिवार बन्नको निम्ति त्यहाँ पुर्खाको पनि योगदान रहेको हुन्छ। हामी अग्ला किन हुन्छौँ भने कि हामी अग्लो बन्नमा हामी पुर्खाको काँधमा टेकेर उभिएका हुन्छौँ कि। तर अहिले हामीलाई यसरी बदनाम अथवा यसरी विभाजन पनि गर्न खोजिएको जस्तो मैले महसुस गरेको छु कि उमेरका आधारमा मान्छेलाई उमेरका आधारमा चाहिँ विचारको वर्गीकरण गरिदिने, उमेरको वर्गीकरण एउटा हो र विचारको वर्गीकरण अर्को कुरा हो। त्यस कारणले गर्दा युवाहरू सचेत हुनु जरुरी चाहिँ छ र अग्रगामी दिशामा जानुपर्छ जस्तो लाग्छ। किनभने यथास्थितिवादले समस्या समाधान गरेन। अहिलेको यथास्थितिमा हामीले देखिसक्यौँ नि त हालत के भयो कि विदेश नगएर विदेश नजाने हो भने, विदेश गएर पैसा नकमाउने हो भने हाम्रो चुलो बल्दैन, सिटामोल किन्ने पैसा हुँदैन। अब कतिपय प्रयत्न चाहिँ फेरि देशलाई पछाडि लैजाने कि एकजना ठुलो शासक ल्याउने, उसलाई गद्दीमा बसालेर अब सबै समस्या एउटा जादुको छडीले छुमन्तर गरेर समाधान गर्ने किसिमको अर्को पनि चलिरहेछ। केही युवाहरू त्यता पनि छन् र केही युवाहरू फेरि यो अब एउटा नयाँ मसिहा ल्याउने कि उसले सबै समस्याहरूलाई यो पपुलिस्टवाला मसिहा ल्याउने होइन, सबै समस्याहरू समाधान गर्ने गरी अर्को युवा जमात पपुलिजमतिर पनि छ। त्यस कारणले गर्दा युवाहरू कता छन् भन्दाखेरि चाहिँ कुन समुदायका अथवा कुन विचार बोक्ने युवाहरू कता छन् भनेर प्रश्न गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यसको आधारमा उत्तर दिँदाखेरि चाहिँ मैले जस्तै अथवा हामीले जस्तै सोच्ने युवाहरू पनि एकातिर सङ्गठित हुने प्रयत्न गरिरहेका छन् र यो समाजलाई अगाडि बढाउनको निम्ति आफूले सकेको योगदान दिने प्रयत्न गरिरहेका छन्। त्यो सङ्ख्या निकै सानो मात्रामा छ। फेरि यहाँ सरले, राजेन्द्र सरले भन्नुभयो अहिले चाहिँ विषयवस्तु मुद्दाहरू अल्गोरिदमले निर्धारण गर्दो रहेछ कि कसलाई तपाईँले सोच्ने कुरा पनि तपाईँको नियन्त्रणमा छैन नि त। तपाईँ कसरी सोच्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई कुन एड देखाउँदा तपाईँको दिमागको कुन रसायन निस्किन्छ भनेर ठुलो रिसर्च भएको हुन्छ। त्यसका आधारमा चाहिँ आफूले चाहेका मान्छेहरूमा आफूले चाहेको जस्तो सोच्ने मान्छेहरू उत्पादन गर्ने गरी त्यो एउटा अल्गोरिदमको राजनीति पनि चलिरहेछ। त्यस कारणले गर्दा युवाहरू अहिले विभिन्न क्षेत्रमा विभक्त छन् र बाँडिएका छन् भन्ने नै लाग्छ मलाई।
धेरै धन्यवाद। अब प्रश्न यसरी सोध्नु पर्थ्यो भन्नुभयो, तर मलाई चाहिँ अब तपाईँ नै कुन धारमा हुनुहुन्छ भन्ने थाहा पाउन। सो मैले त होइन हरेक महिना प्रोग्राम गर्दाखेरि हामीसँग जस्तो खालको जेनजी पनि आउन सक्नुहुन्छ नि त। तर एकदमै धेरै धन्यवाद राम्रो विश्लेषणको लागि चाहिँ। अनि अब यो क्वेसनहरू त रमाइलो नै भइरहेछ, सुन्नेहरूलाई कस्तो भएको छ होइन। अब म राजेन्द्र सरलाई चाहिँ राजनीतिको कुराहरू पनि भयो, मेन भनेको चाहिँ अब कस्तो खालको कुरा भन्दाखेरि जस्तै जनतालाई एकदमै चासो पनि हुने होइन र महत्त्व पनि बोकेका विभिन्न अन्तर्वार्ता लगायत अन्य आवधिक कार्यक्रमहरूमा क्याप्सन वा दोभाषेको प्रयोग नभएको पाइन्छ है। हामीले चाहिँ अहिले यहाँ सानो कार्यक्रम भए पनि गरेका छौँ, ह्याट्स अफ टु अस भन्छु म त। अनि यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो कुराहरू चाहिँ बहिरा व्यक्तिहरूसम्म नपुगेको पाइन्छ, महत्त्वपूर्ण जानकारीहरू पनि हुन्छन् होइन। जस्तो राजेन्द्र सरकै हामीले कति तारिफ गरिरहेछौँ नि त, उहाँको प्रोग्राम यति राम्रो छ, तर एउटा जमातले त सर तपाईँको कार्यक्रम सुन्नै पाउनु भएको छैन होला जस्तो लाग्थ्यो मलाई, त थाहा भएन त्यसमा क्याप्सन छ कि छैन होइन। यस्तोमा चाहिँ क्याप्सन नराखिनु होइन, या त दोभाषीको व्यवस्था नहुनुमा चाहिँ हजुरलाई कस्तो लाग्छ? लाइक यो चाहिँ मिडियाको ध्यान नै नपुगेको हो या प्राविधिक रूपमा नै यो कठिनाइ सृजना भएको हो सर? यो चाहिँ घाँटीमै हाल्ने हो क्या हो?
म त्यो नबिनाले मलाई सोधेको प्रश्नभन्दा अगाडि अहिले हाम्रो जेनजी प्रतिनिधि भाइले एउटा यो प्लेनको भाडाको विषयको कुरा गरिरहनु भएको थियो नि, मलाई त्यसमा अलिकति चिज भन्नु छ। हाम्रो यो म काहीँ आज अर्को कार्यक्रममा बोल्दा मैले एउटा प्रश्न त्यहाँको दर्शक दीर्घालाई सोधेको थिएँ। महात्मा गान्धीले बेलायतमा पढ्नुभएको, महात्मा गान्धीले दक्षिण अफ्रिकामा काम गर्नुभएको, त्यो पनि वकिल भएर, तर भारतमा आउन साथ सबभन्दा पहिला उहाँले धोती लाउनु भयो। उहाँले धोती लाउनु भयो। त्यसको कारण के थियो भन्दा त्यो धोती अधिकांश भारतका मान्छेहरूले लाउँछन् र ती जनतासँग एकाकार हुन उनीहरू जस्तै हुनपर्छ। उनीहरू जस्तै भएपछि बल्ल उनीहरूका माग र मुद्दालाई सुन्न र सम्बोधन गर्न सकिन्छ। मैले जोड्न खोजेको कुरा के भने यो के अरे हवाई भाडा छुट दिने कुरा पहिले यो सिनियर सिटिजनहरूका लागि मलाई योगेश भट्टराई पर्यटन मन्त्री हुँदा जस्तो लाग्छ, त्यति बेला पनि घोषणा भएको थियो क्या। अनि त्यति बेला मैले यो विषयमा विरोध गरेको थिएँ, यो हवाई भाडामा 50% छुट किन? अहिले म जसरी तपाईँहरू मलाई मिठो पनि लाग्यो तपाईँहरूको कुरा, यो बिचमा हामी एक एङ्गलबाट एक पाखे रूपमा सोच्दाखेरिमा तपाईँहरूलाई चाहिँ डिफ्रेन्टली एबल या के भन्छ विशेष क्षमता भएको भन्दा तपाईँहरूलाई शब्दले खुसी बनाइदिने, अधिकार नदिने प्रयास हो भन्ने मलाई लाग्थ्यो। अनि कतिपयलाई त्यति बेलामा फेरि यो विभिन्न बेलामा विभिन्न प्रकारका अधिकारवादी आउँछन् क्या, ए हामीलाई अन्धा किन भनेको, ए हामीलाई बहिरा किन भनेको, ए हामीलाई लाटा किन भनेको, होइन? ती शब्द सही हुन् कि गलत त्यो त नजाउँ, तर कम्तीमा पनि आँखा नदेख्ने नै हो, आँखा नदेख्ने नै हो क्या, होइन त?
आँखाले नदेखेकै हो,
आँखाले नदेख्या हो नि त, होइन?
ठ्याक्कै आँखै नदेख्ने भने हुन्छ नि त।
आँखाले नदेखेकै हो।
त्यसलाई हो बरु त्यसरी जाउँ न, हामीले पनि एक्सेप्ट गर्ने र भन्नेले पनि त्यसलाई गिज्याउने रूपबाट होइन, जसरी राम हरि भनेर बोलाउँछौँ त्यसरी नै भन्ने एउटा सहजता सृजना गर्नुपर्छ। तर मैले फरक क्षमता भएको या विशिष्ट क्षमता भएको भनिदिएपछि उसलाई अरू चिज दिनु पर्दैन क्या, त्यो नदिने नियति हो। नेपाल जस्तो देशमा तपाईँ सिनियर सिटिजनहरूलाई हवाई भाडामा 50% छुट, राज्यले जम्मा महिनामा 4000 रुपियाँ दिन्छ, त्यो पनि अहिले। म त फेरि यो सामाजिक सुरक्षा भत्ता भनेर सिनियर सिटिजनलाई दिने पैसाको विषयमा पनि मेरो फरक मत छ। हाम्रो जस्तो देशले सब सिनियर सिटिजनलाई त्यो पैसा दिनु ठिक कि नठिक बेठिक भन्नेमा छु म। मेरो बुवा आमाले पनि त्यो पैसा पाउनुहुन्छ क्या, मेरो बुवा आमालाई त म पाल्न सक्छु नि त, मैले किन लिनु पर्यो? त्यो पैसा अलिकति मात्रै बच्यो भने पनि त्यो आवश्यक ठाउँमा पुर्याउन सकिन्थ्यो नि, होइन? एउटा प्रश्न। अनि खानेकुराको टुङ्गो छैन अनि हवाई भाडामा 50% छुट दिएर हाम्रो सिनियर सिटिजनहरू चढ्छन् त, त्यो त नचाहिने कुरा भएन। अहिलेको सञ्चार मन्त्रीले चाहिँ से फोक्सुन्डोमा पनि हामीले 4G चलायौँ हेर त भनेर चाहिँ भिडियो बनाइरहनु भएको थियो क्या। यहाँ पाटनको गल्लीभित्र फोन लाग्दैन अनि से फोक्सुन्डोमा चाहिँ 4G चलाएर हुन्छ, होइन? अर्थात् मान्छेको मृत्यु भए पछाडि आर्यघाटमा तपाईँ इन्टरनेट फ्री गरिदियो भने उसको छोराछोरीले दुबईमा बसेर हेर्न पाउँछ आफ्नो बुवा आमाको अनुहार अन्तिमचोटि। बुवा आमा विदेशी लाने हो आर्यघाटमा, अनि बितेको मान्छेको अनुहार हेऱ्यो कि हेरेन होइन, बाआमालाई उमेर हुँदै उसले पाल्यो कि पालेन चाहिँ महत्त्वपूर्ण कुरा हो। बनाउने त त्यस्तो कुरा होला नि, होइन? त्यो छोराछोरीलाई देशमै रोजगारी दिने कुरा होला, विदेश जाऊ हामी तिमीलाई इन्टरनेटमा तिम्रो बाआमा देखाइदिन्छौँ, यस्तो मतीले हुन्न। अनि हाम्रा दृष्टिविहीन या कान नसुन्ने साथीहरू या आँखा नदेख्ने साथीहरू या बोल्न नसक्ने साथीहरू, उहाँहरूको हवाई जहाज चढ्ने कहाँको क्षमता छ र हवाई जहाजमा चाहिँ 50% छुट? उहाँहरूलाई के विशेष चिज हो त्यसमा छुट दिने कुरा चाहिँ नगर्ने, जो दिनुपर्छ, जो उहाँहरूले प्रयोग गर्नु हुँदैन त्यो दिएको भनेर अनि आफूलाई मसिया ठान्ने यो प्रवृत्तिको विरोध गर्नुपर्छ, ठुलो स्वरमा विरोध गर्नुपर्छ है। अब तपाईँले अर्को हामीलाई जे प्रश्न मलाई सोध्नु भएको छ 100 प्रश्न भनेर, त्यो तपाईँले भनेको कुरामा म गल्ती स्वीकार गर्छु। कम्तीमा पनि हामीले सबटाइटलिङ गरिदिने, कम्तीमा पनि टेक्स्ट हामीले चाहिँ स्क्रिप्टिङ गरिदिने हो भने कम्तीमा ल जो सुन्न नसक्ने साथीले पढ्न त सक्नुहुन्छ नि त, उहाँले मैले सोधेको प्रश्न या मेरो गेस्टले दिएको उत्तर त पढ्न पाउनुहुन्थ्यो नि त। बरु नदेख्ने साथीहरूले त सुन्न त पाउनुभयो। अहिले मेरो स्वर तपाईँले सुनिरहनु भएको छ, एउटा इमेजिन गर्नुभयो होला राजेन्द्र बानिया सर यस्तो हुनुहोला भनेर, उहाँले जुङ्गा पाल्नु भएको छ कि पाल्नु भएको छैन होला, दारी छ कि छैन होला, तपाईँलाई लाग्यो होला। कम्तीमा मेरो आवाज त हामीले टिभीमा युट्युबमा सुनिरहेको थियौँ, आज सरलाई देख्यौँ त भएको छ नि त। तर त्यो नसुन्ने साथीले त अनुहार मात्रै देख्यो, मैले के भन्न खोजेको त थाहा पाउनु भएन नि त। त्यसो भए यो हामीले ध्यान नदिएको विषय रहेछ। मलाई अहिले नवीनाले त्यसो सोध्दै गर्दा एकदम आफैलाई होचो र पुड्को फिल भइरहेछ। एउटा महत्त्वपूर्ण क्षेत्रलाई हामीले कस्तो धेरै मार्जिनलाइज गरेर रहेछ नि त। राज्यमा बस्नेहरूको यस्तै सोच र त्यसैको बाई प्रडक्ट हामी क्या। त्यसले गर्दा म भोलिका दिनमा मेरा कार्यक्रमहरूमा यसका लागि प्रयास गर्छु। तर फेरि तपाईँले ताली बजायो भने अहिले मलाई घाटा हुन्छ है। तर समस्या के भने हामीले जुन लिमिटेड बजेटमा कार्यक्रमहरू बनाएका हुन्छौँ, अब जस्तै यक्ष प्रश्न त म हिमालय टेलिभिजनका लागि बनाउँछु नि त, म त त्यहाँको जब होल्डर हो, उहाँहरूले मलाई कति रिसोर्सेस दिनुहुन्छ त्यसले पनि कतिपय चिजलाई निर्धारण गर्छ होला। तर म नीतिगत रूपमा भोलिको दिनमा म प्रयास गर्छु र इन्टरनेसनली त सबै कार्यक्रमहरूको स्क्रिप्टिङ गर्दा हुन्छ नि त होइन, हामीले पनि त्यो गर्ने दिशातिर जानुपर्छ। म आफ्नो ठाउँबाट प्रयास गर्छु, तपाईँहरूको यो आवाज म सम्बन्धित ठाउँमा पनि पुर्याउँछु।
धेरै धेरै धन्यवाद सर। अब प्लेन भाडाको विषयमा उहाँको कुरामा म अलिकति के भन्छु भन्दा, जस्तो प्लेन भाडामा छुट त चाहिँदैन, तर छुट नदिँदैमा हामी चढ्न सक्नेछौँ भने त हामीसँग पैसा छ, हामी यसै पनि चढ्छौँ नि होइन। म दृष्टिविहीन हो भन्दै म प्लेन चढ्नै नसक्ने त होइन नि त, ममा त्यो क्यापेसिटी छ होला। हाम्रो कतिजना टिचर हुनुहुन्छ, हाम्रो यहाँ हाम्रो मनिष सर हुनुहुन्छ होइन, उहाँहरू यस्तो अब कति बौद्धिक व्यक्तित्व हामीसँग यहाँ मिनराज सर सबैजना हुनुहुन्छ नि त। हामीहरूलाई त छुट चाहिएन कि, बरु हामी मैत्री बाटो बनिदियोस् होइन।
बरु एयरपोर्टमा दिने सर्भिस चाहिँ इन्हान्स गर्नु।
मेरो स्टिक हो सर, मेरो स्टिक नखोसियोस् होइन, हाम्रो will chair हाम्रो कृत्रिम खुट्टा नझिकियोस् के चेक गर्ने नाममा होइन, त्यो चाहिने हो नि त हामीलाई त। अनि त्यसपछि आँखा नदेख्ने हुँदैमा मलाई चाहिँ के भन्छ छुट दिएर के भन्छ प्लेनमा लैजाने अनि बिचरा भनिदिने, त्यस्तो चाहिएन कि मलाई।
दया चाहिए।
म पैसा तिर्छु कि मेरो 5000 लिऊ, तर मलाई अरूलाई जस्तै होइन अथवा अरूलाई भन्दा विशेष व्यवहार केही केही कुरामा त चाहिन्छ नि त, त्यो चाहिँ दिनु पर्यो क्या। सो यो कुरालाई चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ हामीले होइन। यो विषयमा हामी आवाज पनि उठाउँ। एकदमै दुई दुई मिनटमा बोलौँ है। अब चाहिँ लास्ट क्वेसन सोध्छु म, छन त धेरै छ तर अरूहरूले प्रश्न सोध्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो कि मलाई अडियन्सबाट। मिनराज सर, हजुरले अघि हामीलाई भन्नुभयो नि त कामहरू भएका छन्, सकारात्मक नकारात्मक, हजुर चाहिँ दुवैतिर जस ठिकै ठिकै अलिअलि भन्ने टाइपको, अनि अलिकति चाहिँ हुन बाँकी नै छ पनि भन्नुभयो। तर जस्तो होइन, जस्तो गैर सरकारी हजुर, सो गैर सरकारी संस्थाहरूले समग्रमा भोग्ने आरोप सबैलाई थाहा छ है।
अघै त्यस्तै छ त।
एकदम सरल भाषामा भन्दा आइएनजिओले पैसा ल्याउँछन्, अलिअलि काम गर्छन्, झ्याम्मै आफै खान्छन् होइन। मेन त यही हो नि त, डलर पचाउँछन् होइन र एकदम नेपाली भाषामा त।
अनि हजुरले नि अब त्यही ठाउँमा काम गर्नुभएको छ, डलर त के कसो गर्नुभयो मलाई थाहा भएन। तर सर अब यो जेएनजीको जुन आन्दोलन भयो नि, यसपछि पनि अब कतिजनाले प्रपोजल हाल्ने होइन, हाम्रो प्रोजेक्टहरू ल्याउने होडबाजी चलेको छ कि जेएनजीको नाममा प्रोजेक्ट ल्याउने भनेर होइन। ए जेएनजीमा यस्तो भयो, जस्तै फर इक्जाम्पल हामीले पो अहिले आफ्नै रिसोर्समा चाहिँ कार्यक्रम गरेका छौँ, तर यही कार्यक्रमको लागि कति पैसा लिएर प्यानलिस्टलाई टोकन अफ लभ, हामीसँग त त्यो पनि छैन सरी है, म अहिले नै भन्छु, हामी त टिकटिक बाइट्सबाट बनेको खाजा खुवाउँछौँ तपाईँलाई, हाम्रो दृष्टिविहीनहरूले नै बनाउनु भएको, अनि यसरी गफ गर्छौँ होइन। हामी गर्ने चाहिँ यति मात्रै हो, टोकन अफ लभ भनेको छ, ट्राभल भनेको छ, यो गरेको छ, त्यो गरेको छ होइन। म मोडरेटरले 10-15 हजार पाइरहेको हुन्छ होइन, यस्तो यस्तो गरिरहेको हुन्छ। तर जसको मुद्दा हामीले राम्रोसँग उठाउनु पर्ने हो नि, त्यो चाहिँ उठिरहेको छैन नि त। पहिला पहिला नि हामीले देखाएको छौँ नि त सर, जस्तो मुढा बनाउने तालिम भनेको छ, मैनबत्ती बनाउने तालिम भनेको छ, साँच्चीकै त्यो तालिम गरेर कतिजनाले आफ्नै व्यवसाय खोलेको देखिन्छ त? देखिन्न नि त सर होइन। यो रेस्टुरेन्टको कन्सेप्ट पनि नेपालमा भर्खरै सुरु भएको हो, म त प्राउडली भन्छु मबाट सुरु भएको छ होइन। अनि यस्तो कुराहरूलाई चाहिँ हामी यो त किन मबाट सुरु भन्दा मेरो आफ्नो ड्रिम थियो र के, तर मैले नि आइएनजिओबाट प्रोजेक्ट ल्याएको भए मैले नि पैसा त अलिअलि त खाइसक्थेँ होला सायद होइन। आफूले सुरु गर्दा आफ्नोपन फिल हुन्छ नि त। सो यो कुरालाई चाहिँ हजुरले अब कसरी विश्लेषण गर्नुहुन्छ? अब पनि आउने परियोजनाहरू चाहिँ यस्तै बेकामी चिजहरूमा बढी खर्च हुने हुन् कि भन्ने मलाई एउटा डर पनि छ कि सर होइन। यसको विषयमा हजुरको भनाइ चाहिँ के छ? मैले आरोप धेरै लाएँ है, यो मेरो कुरा होइन है, फेरि यो सबैले भन्ने कुरा हो।
हुन्छ नवीनाजी, ठिक ठिक छ, त्यो मैले त्यो दिनुहोस्। Okay, thank you very much. बडो एकदमै जटिल प्रश्न सोध्नुभएको छ, मैले नि के एन्सर दिन सक्छु जस्तो लाग्छ यो, किनभने यो धेरै गाह्रो प्रश्न छ, धेरै व्यापक पनि छ। अनि एउटा मात्रै कुरा भयो, यो प्लेन भाडाको भर्खर कुरा उठ्यो, यहाँ मनिषजी हुनुहुन्छ। यो प्लेन भाडा र बस भाडामा छुट दिने 50% 45% भन्ने त आजभन्दा 15-20 वर्ष पहिल्यै निर्णय भएर यो त चलिरहेको कुरो हो। यो बिचमा के के कता भयो मलाई त्यति धेरै फलोअप छैन, तर वास्तवमा त्यो पहिले नै भएको कुरो हो। त्यो चाहिँ अहिले फेरि किन भनियो अथवा त्यसलाई अलिकति रिन्युड गरिया हो कि मलाई अब त्यसरी नै बुझौँ मैले होइन। यसको अर्थ त हजुरहरूले बताइहाल्नुभयो यो के हो कता हो भन्ने कुरा।
राम्रै प्रश्न।
अब म हाम्रो मेरो प्रश्नतिर जान्छु। अब नवीनाजीले बाट होइन सोधेको प्रश्नमा चाहिँ अब हाम्रो त्यो त्यही छ। अब विभिन्न प्रश्नहरू के अरे हाम्रो अब यस्तो छ, ठुलो स्रोतहरू त आउँछ, अब यहाँ खर्च पनि भइरहेको छ होइन। अब यो चाहिँदा नचाहिँदा कुराहरूमा पनि खर्च भइरहेका छन्, त्यो कुरा म पनि एग्री गर्छु। अब यो आगामी तपाईँको अलिकति के अरे मेसेज कुरा त्यो के भन्नुभयो मेन?
हजुर, यो अब फेरि आउने प्रोजेक्टहरू चाहिँ यस्तै नाममा आउने अनि यत्तिकै खर्च
ए
यिनै
हुने,
ओके ओके ओके
आरोपहरूको अब पनि फेस गर्नुहुन्छ कि चेन्ज हुन्छ भन्ने कुरा।
प्रोडक्टिभ नहुने होइन।
होइन यस्तो छ, अब प्रोडक्टिभ नै भएन भन्न पनि मिल्दैन है। म चाहिँ अब अलिकति यो काम गरेकोले त्यत्रो दुःख गरियो, काम गरियो, अनि धेरै नै हामी त कम्युनिटी बेस भएर त्यति होइन सेवाग्राहीलाई पनि त्यतिखेर गर्ने त नगरेको भएन है, सबैलाई आरोप लगाउन पनि मिल्दैन, निकै राम्रो काम पनि भइरहेको छ।
होइन, हजुरलाई त भयो सर, सेवाग्राहीलाई कस्तो हुन्छ?
तर म एउटा कुरा भित्री कुरा भनौँ तपाईँहरूलाई, अब सोधिहालेकोले म के भनौँ भने यो आइएनजीमा मैले काम गर्दाखेरि के देखेँ भने सबैले आफ्नो जागिर पकाउने काम गरिँदो रहेछ है, सबैले तपाईँको चाहिँ जागिर पकाउने काम गरिँदो रहेछ। डोनरहरूलाई पनि यति पर्सेन्ट बजेट दिनुपर्छ भन्छ, उसले दिँदेर दिन्छ, उसको पनि राम्रो सुपरभिजन मोनिटरिङहरू हुँदैन, उसले दिने काम दिन्छ, अनि जहाँ जहाँबाट जो जसले लिन्छ त्यो हाम्रो के गर्यो भने हाम्रो जागिर पाक्छ, हाम्रो रिपोर्ट कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबले काम हुँदो रहेछ है। अनि त्यो कारणले गर्दाखेरि त्यो यो खालको समस्या छ, ओनरसिप भएको छैन। त्यसले गर्दाखेरि डोनरहरूले दिने पैसा पनि हामी कम्युनिटी कतिको चनाखो हुन्छौँ, हामीले के कुरामा माग गर्छौँ त्यसमा भर पर्छ। ऊ डोनरले दिने कुरा हो, उसले दिन्छ, अब तर हामीले लिनेले कसरी लिन्छौँ के त्यतातिर पनि हामीले हेर्नुपर्छ होला होइन। त्यस कारणले गर्दाखेरि अब हामी अलिकति त्यस्तै खालको परियोजनाहरू बनाएर हामी काम गर्न सक्यौँ भने सायद त्यस्तो नहोला। र अर्को पनि एउटा कुरामा म के भनौँ भने अहिलेसम्म नेपालको विकास, डोनरहरूले गर्ने विकास पनि यो जहिले पनि यो टप डाउन एप्रोच के, जहिले पनि माथिबाट प्लान हुन्छ, माथिबाटै बजेट छुट्टिन्छ, अनि माथिबाट बजेट जान्छ, लादिएर गएर तल अब कति इम्प्लिमेन्ट हुन्छ, त्यो तल पुग्ने बेलासम्म कति पर्सेन्ट पुग्छ, कति के के पाउँछ, त्यस्तो कुराहरू अब एकदमै अब के भन्ने होइन। अब मेरो कति प्रोजेक्ट इभ्यालुएसन गर्ने पनि काम गर्छु मैले। प्रोजेक्ट इभ्यालुएसन कहिलेकाहीँ कस्तो इभ्यालुएसन हुन्छ भने सबै कता कता खर्च भइरहेको हुन्छ, त्यो कम्युनिटीमा पुग्ने बेला 1% 2% 3% पनि पैसा पुगिरहेको हुँदैन। त्यस्तो खालको समस्याहरू छ। त्यो फेरि त्यो परियोजना बनाउने पनि फेरि हामी नै छौँ कि, परियोजना बनाएर पेस गर्ने हामी नै छौँ। त्यसले गर्दाखेरि अर्कालाई औँला उठाउँदाखेरि सँगसँगै हामीलाई पनि औँला उठाउनु पर्ने त हुन्छ। तर पनि अब डोनरहरूले अलिकति अब नेपालको ऐन कानुन सबै कुरालाई विचार गरेर उनीहरूले इम्प्लिमेन्ट गर्ने भएकोले अब उनीहरूलाई पनि के भन्ने होइन। त्यो भएकाले अहिले अब यो जेनजीको पनि अब यसरी स्पोन्सर भइरहेको छ। अब यस्तो चाहिँ नहुनुपर्ने, यो खबरदारी गर्नु पर्यो। जहीँ पनि इन्फिल्ट्रेसन भन्ने अघि राजेन्द्रजीले भन्नुभयो जस्तै त्यो त जहीँ पनि त्यो मिसिहाल्छ कि यसैले त हाम्रो देश बिगार्छ त। हामी राम्रोसँग कामै गर्न पाएँ, एउटा ग्रुप अर्कोले कसले गर्छ, अर्को गर्छ। नेपालमा यति धेरै चलखेल भइरहेको छ कि ए आन्दोलनकै कुरादेखि लिएर हरेक ठाउँमा चलखेल हुन्छ कि हामीले राम्रो काम गर्ने मान्छेले राम्रोसँग यसलाई चाहिँ लैजाउँ भन्न पाउँदैनौँ, त्यो खालको समस्या छ। यदि अब हामी सबैजना लागेर अब डेमोक्रेसीमा जहिले पनि जनता बलियो भयो भने मात्रै सिस्टम शासक बलियो हुनुपर्ने हो, हुन्छ नै। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ ठिकसँग कुरा गरौँ, राम्रो कुराहरू उठाउँ, हामीले गलत कामहरू नगरौँ, नचाहिँदो रिसोर्सहरू लिने कोसिस पनि नगरौँ होइन, त्यो मतलब अनड्यु बेनिफिटको लागि त्यस्तो गऱ्यौँ भने पनि त्यो पनि एउटा मोडल हुनसक्छ होला। तर अब अहिले त्यही हो, धेरै कुरा कस्तो भइदियो भने यो डोनर आएपछि हाम्रै म डिसेबिलिटी मुभमेन्टमा म अपाङ्ग महासङ्घमा 10 वर्ष 2 वर्ष चाहिँ सदस्य हो, सदस्य भए पनि एक्टिङ महासचिवको रूपमा काम गरेँ, 8 वर्ष जति म महासचिवको रूपमा काम गरेँ। त्यो बेलामा चाहिँ हामी एकदम भोलिन्टियर स्पिरिटमा काम गर्थ्यौँ, कहाँ कहाँ हिँडेर हामीसँग चिया खाने पैसा हुन्न थियो, तर धेरै परिवर्तन भएको थियो, धेरै आन्दोलन उठेको थियो, धेरै ऐन कानुनहरूमा कुराहरू आएको थियो। तर अहिले सबै हामी स्पोन्सर भएका छौँ। अब एक किसिमबाट हेर्दा त्यो ठिकै पनि होला, तर हाम्रो के भइदियो भने हाम्रो मुभमेन्ट चाहिँ कमजोर भएर गयो होइन। त्यसले गर्दाखेरि अब हामी आफैले पनि के विचार गर्नु पर्यो भने कति हामी भोलिन्टियर गर्छौँ, कति हामी चाहिँ अब साँच्चैकै डोनरबाट लिनु पनि पर्ने हुन्छ होइन, बिना पैसा पनि फेरि केही हुँदैन। अहिलेको जस्तो क्यापिटलिजमको समाजमा, यो ग्लोबलाइजेसनको समाजमा फेरि अब हाम्रो रिसोर्स बिना पनि काम गर्न अप्ठ्यारो छ। त्यसले गर्दाखेरि अब हामीले नै अलिकति विचार गरेर के लिने के नलिने, कहाँ तपाईँको चाहिँ यो होइन अलिकति यो कस्ट इफेक्टिभ वेमा काम भएको छैन त्यो कुरालाई एनालाइसिस गर्नु पर्यो, कस्ट इफेक्टिभ वेमा काम गर्ने बानी बसाउनु पर्यो, अन्त अरूलाई पनि त्यही म्यासेज दिनु पर्यो, एडभोकेसी गर्नु पर्यो। हाम्रो चाहिँ सन्दीप भाइ जस्तो हाम्रो के अरे जेनजीको जुन उहाँहरूले मुद्दाको कुरा गरिरहनु भएको छ होइन, यो मुद्दा सायद यस्तो कुराहरूलाई पनि हामीले रेगुलरली डिस्कसन गर्ने कुराहरूमा जान सक्यो भने डोनरहरू पनि ठिक ठाउँमा आउँछन् होला भन्ने मलाई लाग्छ। म यति नै बोलेँ।
Thank you sir. म त यसैलाई क्लोजिङ मान्छु है अब, किनभने अलि हतार पनि भयो। अब जस्तो उहाँको कुराबाट मैले के बुझेँ भने हामी कुनै पनि परियोजनालाई वेट गरेर नबसौँ कि हामीसँग जे रिसोर्स छ नि, आज अब हाम्रो टिकटिक बाइस छ र हामीले खाजाको व्यवस्था गरेका छौँ। कुनै बेला चिया र कुकिज हुँदा नै पनि हजुरहरू जस्तो व्यक्तिहरू हाम्रोमा आइदिनु भयो भने चाहिँ होइन हामीलाई नि एकदमै खुसी लाग्छ कि होइन। तर अहिले उहाँहरू कसैलाई पनि केही कुरा थाहा भएर आउनु पनि भएको छैन नि त। सो बरु थोरै आउनुहोस् तर प्रडक्टिभ व्यक्तित्वहरू आउनु भनेर हामीले सुरु गरेका छौँ होइन। अनि हामी सबैजनाले हाम्रो साथले चाहिँ एकदमै भोलिन्टियरिजमलाई प्रमोट गर्छ कि 7 वर्ष भइसक्यो म आफैले रन गरिरहेको छु अर्गनाइजेसन। तपाईँहरू आँखा देख्नेहरूले देख्न सक्नुहुन्छ मेरो आँखामा कति धेरै डार्क सर्कल छ कि राति 1 बजीसम्म काम गर्छु म, प्रोजेक्ट लेख्छु, यता गाजरको हलुवा बनाउनुपर्छ, गाजर कोर्नु छ होइन, अनि भोलिको प्रोग्राम छ, साडी पनि लाउनै पऱ्यो, राम्री नि बन्नै पऱ्यो होइन। सो यस्तो यस्तो कुराले आफूले आफ्नो काम फिल गर्यो भने चाहिँ हामीलाई पैसा भन्ने त्यस्तो महत्त्व हुँदैन। खानालाई पैसा त चाहिन्छ हजुर होइन, तर पनि धेरै कमाएर चाहिँ हामीलाई काहीँ लानु पनि छैन कि। सो आफूले आफ्नोपन फिल गरेर चाहिँ कार्यक्रमहरू गऱ्यो भने सधैँ हामी डोनरमा रिलायबल पनि हुनु पर्दैन। त्यसैले त साथबाट चाहिँ नन प्रफिट छ हाम्रो भने टिकटिक बाइस किचन सञ्चालन गरेको छु। हजुरहरूले यहाँबाट खाना अर्डर गरिदिनु भयो भने चाहिँ हाम्रो पनि चुलो बल्छ। यो मैले प्रमोसन गरेँ है मेरो टिकटिक बाइट्सको। सो यसरी नै हामीले एकअर्कालाई प्रमोट गऱ्यौँ भने चाहिँ अब सन्दीप भाइलाई चाहिँ अब मैले के सोध्न चाहेँ भन्दाखेरि तपाईँ स्वयं पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। एकदम सरी है, म यो साइन ल्याङ्ग्वेज इन्टरप्रेटर दाइलाई सरी नै भने, म कस्तो छिटो बोलेछु आज।
ठिक छ, ठिक होइन, ठिक छ।
म पनि एकदम यसको लागि म पनि ट्राई गर्छु है। तपाईँ स्वयं पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ होइन, यहाँको अनुभवको आधारमा पनि हालको राजनीतिक अशान्तिपछि अपाङ्गता भएका व्यक्तिहरूको संवेदनशील अवस्थालाई सम्बोधन गर्न तपाईँले चाहिँ कस्ता उपायहरू देख्नुहुन्छ? जस्तो सम्बोधन भएको छैन, ग्रुपिजम भयो, यो भयो, त्यो भयो भन्नुभएको छ नि त, अब एउटा दुईवटा उपायहरू पनि सुझाइदिनुहोस् न त, कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ होला?
यो प्रश्नभन्दा अगाडि म थोरै दुईवटा कुरा जोडेँ है। जस्तो यो क्याप्सनिङ र साइन ल्याङ्ग्वेजको यो कुरा थियो, यो क्याप्सनिङको सन्दर्भमा यो इन्फर्मेटिभै होला भनेर यो सेयर गरेको कि अहिले गुगल मिट छ, गुगल मिटमा हामीले लाइभ टेलिकास्टको लाइभ क्याप्सनिङ हुन्छ र एक्स्ट्रा क्याप्सनर राख्नु पर्दैन। यो राजेन्द्र सरले पनि आफ्नो IT टिमसँग कन्सल्ट गर्नुभयो भने जिरो रिसर्चमै गर्न सकिन्छ। अनि यो पनि तपाईँहरूले यो एउटा प्रोजेक्टरमा लाइभ कास्ट गरिदिने हो भने क्याप्सनिङको समस्या समाधान हुन्छ र त्यसको 95%, मोर देन 95% एक्युरेसी छ। अनि अर्को जो आइएनजिओ संस्कृतिको जुन कुरा आएको थियो, यसले चाहिँ नेपाली समाजमा एउटा अर्थमानवहरू चाहिँ जन्माउने काम गरेको छ कि मान्छे भनेको पैसा हो र पैसा भनेकै मान्छे हो भन्ने जुन आडम स्मिथले राष्ट्रको धनमा भने जस्तो किसिमको चाहिँ यो किनभने हाम्रो सामुदायिक भोलिन्टियरी संस्कृति थियो कि हामीहरू सबैले एकअर्कालाई सहयोग गर्थ्यौँ, दसैँ आयो भने सबैजना मिलेर बढार्ने होइन, त्यस्तो टोल सरसफाइ गर्ने, त्यो किसिमका हाम्रो सामुदायिक संस्कृति थिए। कि सामुदायिक संस्कृति किन ध्वस्त पार्न जरुरी हुन्छ भने कुनै पनि व्यवस्थामा कि हामी पुँजीवादी समाजमा बाँचेको कारणले गर्दा उसलाई सामानहरू बेच्नुपर्ने हुन्छ र जति सक्दो मान्छेको सामुदायिक संस्कृति ध्वस्त पार्दा मात्र उसलाई एक एक व्यक्तिमा विभक्त गर्न सकिन्छ कि हाम्रा सामुदायिक आवश्यकताभन्दा व्यक्तिगत आवश्यकताहरू ठुला हुन् भन्ने पार्न सकिन्छ कि जस्तो सँगै बस्दाखेरि एउटा किचनले काम चल्थ्यो भने अब दुईजना फरक फरक ठाउँमा बस्न थाल्यो भने त दुईवटा किचन चाहिने भयो, दुईवटा किचनको लागि दुईवटा सामान बेच्न सकिने भयो होइन। यो राज्य सत्तासँग राज्य सत्ताको चरित्र र राजनीतिक प्रश्न पनि हो। अनि अर्को कुरा चाहिँ यसले जस्तो सरले भनिसक्नुभयो जागिरे संस्कृति हो र प्लस यसको माध्यमबाट चाहिँ अब तपाईँलाई कसैले दिन्छ भने आफ्नो स्वार्थ पनि परिपूर्ति गरिरहेको हुन्छ। कतै उनीहरूले हामीलाई सहयोग गरिरहँदा हामी थाहै नपाइकन उनीहरूको स्वार्थ अनुसार पो परिचालित हुन पुग्यौँ कि हाम्रो इच्छा विपरीत हामीलाई थाहा नै नदिइकन कि मैले फ्री विलको कुरा योभन्दा अगाडि पनि गरेको थिएँ, त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्छ होला। किनभने हामी अब भूराजनैतिक दृष्टिकोणले पनि फेरि संवेदनशील क्षेत्रमा भएको कारणले गर्दा। र तपाईँले जुन पछिल्लो प्रश्न गर्नुभयो त्यसमा चाहिँ के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ जस्तो डाक्टर बीआर अम्बेडकरले एउटा लाइन भन्छन् कि एजुकेट, अर्गनाइज, एजिटेट। शिक्षित बन, शिक्षित भनेको किताबका ठेलीका ठेली पढ्नुपर्छ होइन कि आफ्नो विषयमा के भइरहेको छ र हामी कता गइरहेछौँ, कि ममाथि कसैले उत्पीडन गरिरहेको छ भने त्यो उत्पीडनको स्रोत के हो, कि अहिलेको राज्यका शासकहरूले अपाङ्गता नभएका व्यक्तिहरूमाथि जुन अत्याचार गरिरहेका छन्, कि तपाईँहरूलाई थाहा छ होला अपाङ्गता भएका व्यक्तिको इतिहास हेर्ने हो भने कि उनीहरूलाई त सर्कसमा राखिन्थ्यो र जस्तो गोरु जुदाइमा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ यो गोरु जुदाइमा चाहिँ त्यो एउटा गोरु र एउटा अपाङ्गता भएको व्यक्ति, विशेष गरी खुट्टा नभएको व्यक्ति अथवा आँखा नभएको व्यक्तिलाई राखिन्थ्यो र त्यो हेर्नको निम्ति चाहिँ मान्छेहरू टिकट काट्थे अमेरिकामा। यो यस्ता खालका धेरै अमानवीय कुराहरू भएका थिए विगतमा र त्यस्ता कुराहरू समाधान गर्नको निम्ति चाहिँ विभिन्न सङ्गठित प्रयत्नहरू भए, कतिपयले त्यसलाई राजनैतिक रूपले हल गर्ने प्रयत्न गरे। र म चाहिँ के भन्छु भने मलाई राजनैतिक रूपमा नै हरेक समस्याको समाधानको मूल जडो राजनीति र अर्थतन्त्रसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दा समस्यालाई राजनैतिक ढङ्गले समाधान गर्नुपर्ने हुन्छ कि हामी शिक्षित बन्नु पर्यो, सचेत बन्नु पर्यो र हामीले सोच्नु पर्यो कि हामीलाई के भयो भने हाम्रो वास्तविक हाम्रा वास्तविक समस्याहरू समाधान हुन सक्छन्, कुन राजनैतिक प्रणाली आयो भने, कुन राजनैतिक व्यवस्था भयो भने हाम्रो समस्या समाधान हुन सक्छन् भनेर चाहिँ हामी घोत्लिनुपर्छ। किनभने हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको समस्या भनेको एउटा क्लासको इस्युसँग चाहिँ डाइरेक्टली रिलेटिभ इस्यु हो कि जस्तो कि यो प्रतिवेदनले नै भन्छ, विश्व स्वास्थ्य सङ्गठन लगायतका प्रतिवेदनले कि 80% अपाङ्गता भएका व्यक्तिहरू गरिब मुलुकहरूमा छन्, संसारका विकसोन्मुख मुलुकहरूमा छन्। प्लस हाम्रै यो सेन्ससहरू विभिन्न प्रकारका यो तथ्याङ्कहरूले पनि अपाङ्गता र गरिबी बिच प्रत्यक्ष डाइरेक्ट कोरिलेसन को सम्बन्ध छ भनेर देखाएको छ भनेर यो मूलत वर्गीय सवाल हो र यसलाई चाहिँ वर्गीय ढङ्गले नै हल गर्ने गरी त्यो दिशामा चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। र तत्कालीन रूपमा चाहिँ अब हामी जहाँ जहाँ छौँ सकेसम्म म त अब सबैले आफ्नो प्रमोसन गर्दा मैले पनि प्रमोसन गरिहालेँ होइन, म त जेनजी सेन्टरमा हामी सङ्गठित हौँ भनेर भन्छु नै कि सङ्गठित प्रयत्न बिना कुनै पनि समस्याको दीर्घकालीन समाधान भएको हामीसँग इतिहास छैन। सरले पनि भनिसक्नुभयो कि पहिला पहिला हामी सङ्गठित भएर आन्दोलन गर्दा कत्रा कत्रा मुभमेन्टहरू भएका थिए, अहिले स्पोन्सर मुभमेन्टले कि स्पोन्सर मुभमेन्ट त अब फेरि गैर राजनैतिक हुन्छ कि राजनीति हाम्रो डिक्सनरीबाट हट्नुपर्छ भन्ने टाइपको हुन्छ। हामी कुनै पनि राजनैतिक विचार मान्दैनौँ, त्यो आफैमा एउटा राजनैतिक विचार हो। त्यस्तो किसिमको यसरी चाहिँ मान्छेलाई जुन गैर राजनैतिक बनाउने र हाम्रो समस्याको जरो चाहिँ राजनीति वरपर नखोज्ने जुन प्रवृत्ति छ त्यसका विरुद्ध हामी सङ्घर्ष गरौँ, शिक्षित बनाउँ, सचेत बनाउँ र सङ्घर्ष गरौँ, त्यो इस्पातिलो धार जस्तो बनाउँ। भविष्य तपाईँको हो, भविष्य हाम्रो हो र हाम्रो विषयमा हामीले निर्णय गर्ने हो। त्यस कारणले गर्दा त्यो दिशामा अगाडि बढौँ। मैले भन्ने कुरा यही हो समस्याको समाधानको रूपमा।
राजेन्द्र सरलाई मैले अन्तिम प्रश्न सोध्न चाहेँ। यस आन्दोलनले गर्दा भुइँ मान्छे वा सामान्य जनताहरू होइन, विशेष गरेर चाहिँ युवाको मानसिकतामा चाहिँ ठुलै असर परेको देखिन्छ कि होइन? यहाँको राजनीतिक अनुभवको आधारमा या विभिन्न विश्लेषणहरू पनि गरिरहनुहुन्छ यहाँले चाहिँ युवाहरू निरुत्साहित नहुनको लागि चाहिँ हजुरले चाहिँ कसरी उहाँहरूलाई मोटिभेट गर्न चाहनुहुन्छ, कस्तो खालको सुझाव दिन चाहनुहुन्छ अहिले समग्रमा? यसलाई चाहिँ हामीले प्यानलको क्लोजिङ पनि भनेर बुझ्छौँ, त्यसैले समग्रमा भनिदिनु होला सर।
मैले अहिले पनि तपाईँहरूसँग अलिकति कुरा राखेँ, किनभने यो क्रान्ति विश्वमा उलटफेरको क्रान्ति हो। 48 घन्टामा त्यति ठुलो परिवर्तन भयो, तर त्यस पछाडिको दिन त्यति धेरै सकारात्मक भएन। हामीले यो भन्दै जाँदा के भइदियो भने अहिले मलाई मानिसहरूले कतिपय बेलामा भनिरहेको हुनुहुन्छ, तपाईँहरू कति नकारात्मक कुरा गरेको, यो आन्दोलनले केही पनि दिएन किन भनेको, यत्रो आन्दोलन भयो त, यत्रो सत्ता परिवर्तन भयो त, यसलाई चाहिँ पोजिटिभ रूपबाट किन तपाईँहरूले चाहिँ मान्छेमाहरूकोमा कम्युनिकेट किन नगरेको भन्नुहुन्छ। तर हामी के गर्न सक्दैनौँ भने गलत कुरा गर्न सक्दैनौँ, हामी मानिसलाई आश्वासन दिन सक्दैनौँ, किनभने हामी त सत्ता होइन नि त, हामीसँग शक्ति छैन। हाम्रो काम त सत्तालाई जहिले पनि सर्भिलियन्स गर्ने हो, हाम्रो काम त सत्तालाई जहिले पनि वाचडगको भूमिका निर्वाह गर्ने हो नि त, र मानिसहरूलाई झकझकाइरहने हो। अहिले उहाँले जेनजीको कुरा गर्दै गर्दाखेरिमा अब उहाँहरूले ध्यान नदिएको कुरा के हो भने त उहाँहरूको आन्दोलन त हाइज्याक भयो नि, उहाँहरूको आन्दोलन हाइज्याक भयो। अब त्यो हाइज्याक हुनबाट बचाउनका लागि त्यो जेनजी उमेर समूह, जेनजी वास्तवमा फेरि अर्को पनि समस्या छ, हाम्रो बुझाइमा पनि समस्या के हो भने जेनजी उमेर समूह होइन। जेनजी भनेको त तपाईँ, म आज त्यही विषयको एउटा मेरो चाहिँ किनोट स्पिकिङ थियो, जेनजी भनेको एउटा निश्चित समयावधिभित्र जन्मिएका मानिसहरू हुन् क्या, ती भोलि पनि जेनजी नै भइरहने हो। 98बाट 12सम्म जन्मेका मान्छेहरू ती जेनजी नै भइरहने हो। 70बाट त्यो बिचमा जन्मेका मान्छेहरू मिलेनियल भइरहने हो, अथवा 70भन्दा अगाडि 60को उमा जन्मेका मान्छेहरू बेबी बुमर्स भइरहने हो। त्यो उसको उमेर अब मेरो जस्तो कपाल फुल्यो अनि त्यस पछाडि ऊ जेनजीबाट मेरो पुस्तामा आउने होइन, होइन। यो एउटा चाहिँ कन्सेप्चुअली क्लियर गर्नुपर्ने कुरा के भने मेरो बच्चाले मलाई के भन्छ, म त जेनजी हो बुझिस् भन्छ घरमै, होइन। त अहिले त के बन्यो भने युवाहरूमा तपाईँहरूले देख्नुभयो, जेनजी भाइलाई म अनुरोध पनि गर्छु, कुनै पनि आन्दोलनको सफलता भइसकेपछि त्यो आन्दोलनमा जित्ने पक्ष चाहिँ एकदमै शालीन हुन जरुरी छ। त्यो संस्थापन हो क्या, घरको बाउ चाहिँ एकदमै जिम्मेवार हुनुपर्छ। छोराछोरीले केही चिज मागिरहन्छन्, छोराछोरीले झगडा गरिरहन्छन्, त्यो झगडालाई पनि व्यवस्थित बनाउने, त्यो झगडालाई चित्त बुझाउने, उनीहरूलाई दिएर चित्त बुझाउने, भनेर चित्त बुझाउने, सम्झाएर चित्त, तर त्यसले गरिरहनुपर्छ। त्यो भएर यो आन्दोलनको मेन आजको दिनको स्टेक होल्डर चाहिँ युवा हो। त्यो युवाहरूमा अहिले दुई तिनवटा कुराको कमजोरी देखियो। उनीहरूलाई मैले चाहिँ आश्वासन, तपाईँले जे भन्नुभएको छ मैले आश्वस्त बनाउनु पर्ने कुरा चाहिँ के भने तपाईँहरूको दुईवटा चिजमा मेल खाएन, ड्रिम र भिजनको बिचमा मेल खाएन भने यस्तो समस्या आउँछ। युवा पुस्ताले सपना देख्यो, यो सत्तालाई पल्टाउन युवाले मात्रै सक्छ भनेर उसले पल्टाइदियो, तर त्यस पछाडि के गर्ने भन्ने कुरामा ऊ कन्फ्युज भयो। मलाई 2064 सालमा प्रचण्डको सत्ता जम्मा 9 महिना 11 दिन टिक्यो। त्यस पछाडि प्रचण्डलाई पत्रकारहरूले अरूले चाहिँ तपाईँहरूले राजीनामा दिनु पर्यो 9 महिना 11 दिनमै, किन राजीनामा दिएको भनेर सोद्धा उहाँले दिएको जवाफ, मलाई प्रचण्ड चाहिँ कहिलेकाहीँ एकदम अनेस्ट लिडर लाग्छ क्या, बोलीमा चाहिँ मनमा लागेको कुरा फ्याट्टै भनिदिने। उहाँले के भन्नुभयो भने यत्रो विधि जितिएला भन्ने त सोचेकै थिएन, होइन, प्रत्यक्षतर्फ 120 सिट आउला भन्ने त सोचेकै होइन, सरकार चलाउनुपर्छ प्रधानमन्त्री बन्नुपर्छ भन्ने त सोचेकै थिएन, अचानक आयो अनि के के गर्ने पत्तै भएन। अहिले जेनजीलाई पनि त्यस्तै भयो क्या, 24 घन्टामा सत्ता 48 घन्टामा उलटफेर हुन्छ, हामी प्रधानमन्त्री सिफारिस गर्ने ठाउँमा जाने हो भन्ने त जेनजीले सोच्दै सोचेन नि,
हामीले नै सोचेको थिएन सर त्यति बेला होइन,
होइन। हामी त उनीहरूले यी युवालाई त हामीले कहिले पत्याएकै छैन नि, यिनीहरूलाई त हामीले फुच्चे भने नि, हामीले त उनीहरूलाई कहिले अपनत्व ग्रहण गरेको यी हाम्रा बिल्डर्सहरू हुन् भन्ने चाहिँ अहिले म उहाँले भनेको एउटा भाषा तपाईँहरूले अब परिवर्तन गर्नुपर्छ जेनजीहरूले। तपाईँहरू के भन्नुहुन्छ भने हामी भविष्य हो, होइन, तपाईँहरू वर्तमान हो, तपाईँहरू वर्तमान हो, यही बेलामा हो तपाईँहरूले उत्साहका साथ काम गर्न सक्ने, यो मुलुक बनाउन सक्ने। भविष्य भन्ने हो भने यो भैरव अर्जेलको भोलि जय भोलि जस्तो हुन्छ क्या, हामीले त भोलि गर्ने हो, तपाईँहरू पनि आज नगर्ने, अनि यी भोलिका लागि हुन्, तपाईँहरूलाई आज केही पनि नदिने, त्यस्तो अवस्था बन्छ। त्यसले गर्दा आजै हो, जे हुन्छ आजै हुन्छ, जे गर्ने हो आज गर्ने हो। तपाईँहरूको सबभन्दा समस्या चाहिँ ड्रिम भयो, भिजन भएन एउटा। दोस्रो तपाईँहरूसँग सबभन्दा विकनेस के भने लिडरसिप भएन। तपाईँहरूले लिडरसिपमा उमेर पुगेका मान्छेहरू तर अनुभव भएका मान्छेहरूको, ज्ञान भएका मान्छेहरूसँग तपाईँहरूलाई सुन्नलाई के समस्या भयो? युवा पुस्ताको मैले एकदमै धेरै समस्या देखेको धैर्य छैन क्या, धैर्य छैन। अहिले चाहियो यहीँ चाहियो, अहिले चाहियो यहीँ चाहियो, हाताहाती चाहियो।
प्रोसेसलाई follow-up गर्नुहुन्न उहाँ।
Giving by one hand, receiving by another hand, त्यस्तो कहाँ हुन्छ र? राज्य सत्ता देश बनाउने कुरा चाहिँ तपाईँले अहिले भ्याट्टै यहाँबाट फू गरिदिने हो, त्यहाँ एउटा चाहिँ आकाशे पुल बन्यो, यहाँबाट फू गरिदिने हो, त्यहाँनिर एउटा चाहिँ तपाईँ चाहिँ प्लेन बन्यो, त्यस्तो हुँदैन। युवा पुस्तामा धैर्य भन्ने भएन। अर्को युवा पुस्तामा मभन्दा जान्ने अर्को छ हुन्छ भन्ने कुराको एक्सेप्टेन्स पनि भएन। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेको छ क्या। मेरो चुनौती छ युवा पुस्ताको, जसले चाहिँ जेनजी पुस्ताकोले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभएको छ, म उहाँलाई सोध्छु ल, उहाँले 10वटा प्रत्यक्ष निर्वाचित कार्यकारी भएको कारणले विकास भएको देशहरूको नाम भन्न सक्नुहुन्छ? होइन। कम्तीमा पनि अध्ययनलाई असाध्यै गहिरोसँग अध्ययन गर्ने बानी बसाल्न पर्यो क्या। हामीलाई मान्छेहरूले कहिलेकाहीँ भनिरहेको हुन्छ, क्या मजा छ है तँलाई, एउटा मान्छेले आयो अगाडि सिटमा राख्यो, बिचमा चाहिँ एउटा टेबल राख्यो, दुईवटा कुर्सी राख्यो, तिनवटा क्यामेरा राख्यो, अनि सोधियो पैसा आइहाल्यो भन्छ क्या। विजय कुमार पाण्डेले आफ्नो किताबमा लेख्नु पनि भएको छ, दुईवटा बकबके क्यामेरा, दुईवटा कुर्सी र एउटा टेबल त हो नि अन्तर्वार्ता भन्नुभएको छ। त्यस्तो होइन अन्तर्वार्ता, 100 प्रश्न त्यसरी बन्या होइन। म एउटा 100 प्रश्न भन्ने कार्यक्रम बनाउँदा कम्तीमा पनि एकदम थोरै मैले चाहिँ तयारी गरेँ भने म 5 घन्टा तयारी गर्छु थोरैमा। कार्यक्रम सकिए पछाडि फेरि अर्को 5 घन्टा काम गर्छु। नर्मल्ली हप्तामा एउटा सो बनाउन म 3 देखि 4 दिन काम गर्छु क्या। त्यसपछि त्यो 100 प्रश्न आउँछ र तपाईँलाई अरूहरूको भन्दा मेरो कार्यक्रम राम्रो लाग्ने कारण त्यो हो नि, मेरो मेहनत छ नि त्यसमा। हो, त्यस्तै युवाहरूमा त्यो धैर्य जरुरी छ क्या। भात पनि त पहिला बसाल्न पर्यो, पाक्न पर्यो, त्यो धैर्य भएन अर्को। र अर्को इम्पोर्टेन्ट कुरा के भएन त भन्दाखेरिमा अब हामी कहाँ जाने हो त भन्ने उहाँहरूसँग भिजन पनि भएन, डेस्टिनेसन पनि भएन। भिजन पनि भएन, डेस्टिनेसन पनि भएन। त्यस्तो भएपछि के हुन्छ, बाटोमा हराइन्छ नि। ऐ म आउँदै थिएँ, मैले रातो पुलबाट आउने कि कालो पुलबाट उकालो लाग्ने, मैले सामान्य बुझेको त सिफल चौर त कालो पुलबाट उकालो लाएर आउँछ होइन, तर मलाई उहाँले रातो पुल भनिरहनु भएको छ। अनि मैले फेरि फोन गरेर सोधेँ, रातो पुलबाट त सिफल चौर आउँदैन भनेपछि तपाईँ त्यहाँबाट गौशालापट्टि अलिकति माथि जाने, त्यहाँबाट भित्र छिर्ने बाटो छ, त्यहाँबाट आउँछ भनेपछि बल्ल सजिलो भयो नि त, मेरो डेस्टिनेसन अब फिक्स भयो। त्यसो हुँदा युवा वर्गमा डेस्टिनेसन पनि फिक्स भएन अर्को होइन। र यो के होइन भने यो आन्दोलन चाहिँ hunger of the stomach anger of the mind मात्रै हो। यो hunger of the stomach anger of the mind मात्रै हो क्या, यसले परिणति दिँदैन। त्यसो भए अब जे हुनु त भइसक्यो, अब यसलाई अपनत्व लिने, अध्ययनलाई एकदमै धेरै बढाउने र जनतासँग गएर मैले यो जेनजी नेतृत्वहरूको अर्को चिज पनि मलाई मन परिरहेको छैन। तपाईँ के जेनजी सेन्टर होइन तपाईँको? त्यहाँ गएर तपाईँ भन्नुहोस् कि जनता जस्तो लुगा लाउनुहोस्, जनता जस्तो खानुहोस्, 5 स्टार होटलमा कार्यक्रम नगर्नुहोस्। म त वास्तवमा भन्यो भने मेरा लागि यस्तो मञ्चमा यसरी मान्छेहरू चाहिँ खुला ठाउँमा राखेर मैले सम्भवतः कार्यक्रमहरू अहिलेसम्म गरेको छैन, तर म सबैभन्दा बढी आजको कार्यक्रममा खुसी छु
Thank you sir.
होइन। मैले योभन्दा अगाडि दुईवटा कार्यक्रम गरेर आएँ, ती दुईवटा कार्यक्रममा मैले राम्रो पारिश्रमिक लिएको छु, तर तपाईँहरूले मलाई कुनै पारिश्रमिक दिनु पर्दैन, दिनु नै पर्दैन, म तपाईँहरूले दिए पनि लिन्न, किनभने मलाई अहिले एकदम आत्मिक अनुभूत भइरहेछ क्या।
हामी दिँदैनौँ सर. Thank you so much.
किनभने मान्छेले जब आफूलाई उनीहरू जस्तो बनाएर उनीहरूसँग एकाकार भएर हेर्न सकिन्छ नि, त्यसपछि परिवार जस्तो लाग्छ। 5 स्टार चाहिँ एभरेस्ट होटलमा बसेर म पार्टी खोल्छु भन्नेले दार्चुलाको समस्याको समाधान गर्दैन। जेनजीमा देखिएको अर्को समस्या त्यो हो, कपाल त्यस्तै काटेको छ। जनताले पत्याउने प्रकारको अनुहार हुनुपर्छ। राजनीति भनेको चाहिँ केटाकेटीको खेल होइन नि। मलाई धेरै पटक चाहिँ मान्छेहरूले तपाईँ राजनीतिमा जानु पर्यो यस्तो बोल्नुहुन्छ होइन, जनताका कुरा बुझ्नु भएको छ, यत्रो सङ्घर्ष गरेर आएको, म त फेरि आज पो कोट लाउने मान्छे भएको त, म त धेरै वर्ष सङ्घर्ष गरेर गोर्खाको गाउँबाट तपाईँ मलाई गोबर फालेको अनुभव छ, डोकोमा गाग्री हालेर पानी बोकेको अनुभव छ, कुवामा तपाईँ भ्यागुता एकछिन चुप लागेर बसेपछि बाल्टी के अरे त्यो गाग्रीमा तपाईँ ताप्केले पानी हाल्ने होइन, अनि भ्यागुता फेरि चल्दिन्छ, पानी धमिलो भइहाल्छ, फेरि कुरेर बस्ने, त्यो सबै गरेर आएको मलाई अनुभव छ। अनि मलाई अहिले मान्छेहरूले तपाईँ राजनीतिमा जानु पर्यो भन्नुहुन्छ, म भन्छु यो मेरो बसको खेल होइन, किनभने मलाई अब म ती जनताकै लेभलमा झरेर उहाँहरूकै भावनाअनुसार काम गर्न सकिनँ भने त म असफल हुन्छु नि।
र जनतालाई म बारम्बार असफल भएर प्रयोगशाला बनाउने छुट अब हामीलाई छैन। त्यसैले जेन्जीलाई पनि अब यो देशलाई प्रयोगशाला बनाउने, अर्को फेरि 78को मृत्यु हुने, अर्को फेरि तपाईँ चाहिँ अर्बौँको क्षति हुने, यो कामतिर जाने भने अब हामी कन्स्ट्रक्टिभ हुनु जरुरी छ। अब हरेक मान्छेले हाम्रो चाहिँ कस्तो भएको छ भने म तपाईँहरूलाई पनि भन्छु ल, तपाईँहरूलाई पनि कस्तो अनुभूत हुनु हुँदैन भने अहिले त्यो सामाजिक सञ्जालमा परनिन्दक संस्कृति विकास भएको छ। हामीलाई त अहिले कस्तो भइसक्यो भने दिनमा 10-20 जनाले रिप भनेन भने के पुगेन पुगेन जस्तो भइसक्यो। मैले सुन्दै थिएँ, मलाई बिहान एकजनाले भन्दै हुन्थ्यो टिकटकमा चाहिँ हामीलाई यी फलानु फलानु पत्रकार चाहिँ वासिङ मेसिन हुन् भनेर ऊ चलाइरहेछ सर भनेर मलाई भन्दै थियो होइन। अनि मैले भने म अरू कसले के भन्छ भन्ने कुरा सुन्दिनँ, के चलाएछ भन्ने सुन्दिनँ, मेरो मनले मलाई के भन्छ भन्ने सुन्छु। मेरो मनले त राम्रो गरिरहेछस् भन्यो भने म ढुक्कले काम गर्न सक्छु। मेरो मनले त अपराधी होस्, त गलत गरिरहेछस् भन्यो भने म केही गर्न सक्दिनँ। समाजले मलाई राम्रो भनेर के हुन्छ र? मेरो मनले मलाई भन्दैन, मेरो आत्मविश्वास झरिहाल्छ नि होइन। त्यस कारणले अहिले चाहिँ तपाईँहरूलाई मेरो यो तपाईँले क्लोजिङ रिमार्क हो भने भएर मैले यो नसोधेको प्रश्न भनेको, हेर्नुहोस् अरूलाई हामी आरोप लाउँदा कस्तो मजा आउँछ, अरूलाई नकारात्मक भन्दा कस्तो मजा आउँछ, तर आफूलाई भन्यो भने कस्तो चित्त दुख्छ नि होइन। त्यस कारणले त्यो पनि म जस्तै हो भन्ने एउटा अनुभूत गर्न सिक्नुपर्छ। एकले अर्को एकजनालाई सिकाइयो भने दुई हुन्छ होइन। एउटा कस्तो इम्पोर्टेन्ट चिज छ क्या, अर्कालाई हेप्ने भन्ने चिजले चाहिँ एकचोटि 9लाई साह्रै रिस उठ्यो, 9ले 8लाई कुटिदियो, उसले कुट्न सक्ने त 8लाई हो नि त, 8लाई धेरै रिस उठ्यो, उसले 7लाई कुटिदियो, कुट्दै कुट्दै गए एकलाई पनि झोक चल्यो होइन, एकलाई पनि झोक चल्यो, तर उसले शून्यलाई कुटेन, उसले शून्यलाई अङ्कमाल गर्यो। त्यसपछि के भयो हेर्नुहोस् त, एकले जब शून्यलाई अङ्कमाल गरेको थियो ऊ 10 भयो, 9 भन्दा पनि ऊ ठुलो भएन। त्यस भएर अहिले हामीलाई चाहिएको चाहिँ सकारात्मक सोच हो, रचनात्मक सोच हो, युवाहरूलाई इन्करेज गर्ने हो, विदेश नजाऊ, यहीँ केही गर्न सकिन्छ, यो देश तिमी हामी मिलेर बनाउने हो भन्ने हो। र तपाईँहरू जो आज उपस्थित हुनुहुन्छ तपाईँहरूको उत्साहप्रति मेरो एकदमै नमन छ। यो कार्यक्रम कस्तो डिफ्रेन्ट कार्यक्रम तपाईँले गर्ने कोसिस गरेको नि त, हामीले गरिरहेकै थियौँ, तर तपाईँहरूको यो साहस कतिलाई यो दुस्साहस लाग्छ होला नि, तर तपाईँले सोधेको प्रश्न त मैले भन्दा पनि कडा प्रश्न सोध्नु भएको छ है। कतिपय बेला त डरै लाग्दो प्रश्न भयो नि, सोध्नु भएको छ, गर्नु भएको छ, तपाईँले यस्तो राम्रोसँग सुन्नुभयो। मेरो तर्फबाट भोलिको दिनमा पनि मैले काहीँ तपाईँहरूसँग एकाकार हुने, सहयोग गर्ने समय आयो भने निर्धक्क नबिना मलाई सम्झिनु होला। I'll be with you people.
धेरै धन्यवाद सर। अब हामी के गर्ने, क्वेसन लिने कि हामी त क्वेसन मजाले आन्सरहरू पाए जस्तो लाग्छ। हजुरहरूलाई कसैलाई एकदमै सोध्नै छ भन्ने छ भने सोधौँ, कसैलाई छ र?
क्वेसनै छैन नि अब।
अब त पैसा नै छैन नि, 5 बज्न थाल्यो।
म सोध्छु एउटा, म एउटा सोध्छु।
हजुर एकदमै सर्टमा सोध्नु है, फेरि हाम्रो मनिष सरको चाहिँ हामीले सुन्नै पर्छ, किनभने उहाँले चाहिँ यहाँ तिनैजनालाई ठिक पार्नुहुन्छ क्या।
माइक चाहिँदैन, म बोल्छु।
हजुर हुन्छ,
ल
यो प्रश्न चाहिँ राजेन्द्र सरलाई छ। हामीले विगतमा एकदमै यस्तो राम्रोसँग चाहिँ पत्रकारिता गर्नुभएका कतिपय साथीहरू चाहिँ अहिले सरकारमा रहेको र राजनीतिक दलहरू पनि सञ्चालन गरेको देख्यौँ। अबको 2-5 वर्षमा चाहिँ यहाँलाई कुन भूमिकामा हामी देख्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरो चाहिँ अब यहाँहरूले अन्तर्वार्ता लिँदै गर्दाखेरि हामीलाई देखाउने जुन खालको पब्लिक त्यो भिडियो छ, त्यो बाहेक यहाँको अगाडि वा पछाडि पनि अब राजनीतिक दलहरूका नेताहरूसँग चाहिँ साक्षात्कार हुन्छ, कुराकानी भेटघाट भइरहन्छ। के साँच्चै उनीहरू हाम्रो देशप्रति वफादार इमान्दार छन् छैनन्, के छ त, के देख्नुभएको छ यहाँको ब्रह्मले बताइदिनु।
यसलाई त यस नोमै जाउँ होला सर, पोइन्टमै जाउँ यसलाई चाहिँ है।
मेरो सानो थपा, मेरो मेरो एउटा मात्रै पोइन्ट छ है सर, सानो है सरले मैले सोधिहालेँ सरी। मेरो चाहिँ अब यो यच्छे प्रश्नमा कहिलेकाहीँ हाम्रो यो अपाङ्गता भएका हाम्रा नबिनाजीहरू जस्तै व्यक्तित्वहरू पनि पर्नुहुन्छ कि पर्नुहुन्न होला मात्रै भन्नु।
ल सर भनिहाल्नु त।
म छोटोमा जवाब दिन्छु किनभने समय एकदमै घर्किसकेको छ। सरले सोध्नुभएको तपाईँका साथीहरू विभिन्न भूमिकामा पुगे, एकजना मित्र उप प्रधानमन्त्री गृहमन्त्री पनि हुनुभयो, तर मान्छेको यो नियत र नियति थाहै हुँदैन होइन। आज उहाँ कहाँ हुनुहुन्छ यो विषयमा धेरै नबोलौँ। अर्को मित्र मसँग एकदमै अनन्य मित्र अहिले सरकारको प्रवक्ता नै हुनुहुन्छ। त्यसो हुँदा कतिपयलाई लाग्छ मैले कहिलेकाहीँ सरकारको आलोचना गरेँ भने अर्थात् रासोपाको आलोचना गरेँ भने आफू हुन नसकेपछि तेरो चाहिँ क्या बोल्यो युगो होइन, आफ्नो साथी भएको देख्न नसकेको होइन भन्ने पनि म आलोचना सुन्छु। मलाई कहिल्यै त्यस्तो लाग्दैन। मलाई मेरा साथीहरू त्यो ठाउँमा जाँदा गर्व लाग्छ र सधैँ चिन्ता लाग्छ, यिनीहरूले काहीँ गल्ती गरेर आए भने त्यसको केही न केही आक्षेप म माथि पनि लाग्छ भन्ने हुन्छ। केही दिन अगाडि मैले जगदीशलाई भेटेँ अनि मैले भने अरू जे गर साथी, बाहिर आउँदा यी अरू सञ्चार मन्त्री जस्तो तिम्रो केही न केही मुद्दा तिमीलाई लागेको र तिम्रो कोर्टमा दाग लागेको अवस्थामा तिमीसँग मैले लन्च खान नपरोस्। मैले भने अब त कहाँ हुन्छस् भनेर तपाईँले सोध्नु भएको छ। म 4 वर्षपछि 6 वर्षपछि पनि प्रश्नै सोधिरहेको हुन्छु। म किनभने यो प्रश्न सोध्ने भनेको कुरा कति मान्छेलाई के लाग्छ भने नि, यी नेता कहिले सुध्रिने होइन, किन प्रश्न सोध्या भन्छ क्या मान्छेले। त्यस्तो होइन, प्रश्न सोद्धा त यिनीहरू यस्तो चाहिँ तपाईँ के अरे गोहीको छाला जस्ता छन्, प्रश्न सोध्न छोड्यो भने यिनीहरू कस्ता हुन्छन् होला। त्यसो भएर प्रश्न सोध्न छोड्नु हुँदैन। म कम्तीमा पनि त्यो काम छोड्दिनँ। अर्को तपाईँले अनौपचारिक रूपमा तिनीहरू के लाग्छ भन्नुभएको थियो नि, यिनीहरू देश बनाउन नचाहने होइन, यिनीहरूले देश बनाउन नजाने क्या, नजानेर हो। यिनीहरूलाई यो देश बेचौँ, पैसा सर्लक्क पकेट हालौँ त छैन होला, यो देश बनाउन पर्छ भन्ने यिनको मनमा पनि आउँछ होला, तर यिनीहरूको प्राथमिकतामा समस्या छ। पहिला आफू आफ्ना बनाउने अनि देश भयो क्या, त्यो भएर बिग्रिया हो। अर्को के सोध्नु भएको थियो सरले, हाम्रो यो क्षेत्रका मान्छेहरूको पनि अन्तर्वार्ताको समय आउँछ कि आउँदैन भनेर सोध्नु भएको थियो।
नचाहेकै होइन र।
पक्का आउँछ। मैले अस्ति नवीनालाई सेयर गरेको थिएँ होइन, एकजना म यो 40 अन्डर 40 को घोषणाको कार्यक्रममा थिएँ, त्यहाँ चाहिँ यसरी नै आँखा नदेख्ने एकजना नानी, उहाँलाई सम्मान गरिएको थियो, तपाईँलाई कति याद छ?
सरिता लामिछाने।
सरिता लामिछाने होइन। अनि मैले उहाँको स्टोरी पढेँ, संयोग कस्तो परेछ थाहा छ? उहाँ चाहिँ म जुन स्कुलमा पढेको त्यही स्कुल पढ्नु भएको रहेछ, गोर्खाको।
गोर्खाकै हुनुहुँदो रहेछ।
कहाँ गोर्खाको मात्रै सर, म पढेको स्कुलको लुइटेलको।
लुइटेलकै हो।
तर अनि मैले त्यो नानीसँग कुरा गरेँ उनको टेलिफोन नम्बर खोजेर, अनि भने उनी त अब उनी स्कुल जाँदा त मलाई लाग्छ म एसएलसी पास गर्दा त उनी भर्खर जन्मेकी थिइन् होला या जन्मेका थिइन् कि थिएनन्, त्यो भएर मैले देख्न पाइनँ। तर मैले भने तिमी त्यो स्कुलमा जाँदा यो स्कुलमा एकदम भाषण गर्ने, तर चाहिँ पछि गएर यत्रो पत्रकार भएको दाइ त यहीँ पढ्नु भएको रहेछ भनेर सोध, मलाई पढाउने सरहरूले तिमीलाई पनि पढाउनु भयो भनेर भने। अनि मैले उनलाई भने एक दिन मलाई तिमीलाई 100 प्रश्न गर्न मन छ, किनभने यो फरक मान्छेको 100 प्रश्न, यो सङ्घर्षको त अर्कै कथा छ नि त। यो भावना मैले व्यक्त गरेर हुँदैन क्या। कहिलेकाहीँ कविले, पुरुष कविले महिलाले 9 महिना गर्भमा बच्चा राख्दा कति पीडा हुन्छ भने जति लेखे पनि त्यो भावना त मिसिन्न नि त, शब्द मात्रै मिसिने हो। त्यही भएर तपाईँको कुरा तपाईँले नै भन्न लाउनु पर्ने, तपाईँले नै भन्ने कुरा इफेक्टिभ हुन्छ। सर किन हतार गर्नु त, त्यो दिन आइहाल्छ नि।
हजुर, अब चाहिँ
अनि मेरो एउटा क्वेसन म गरिदिएँ पऱ्यो।
एउटा मात्रै क्वेसन सोध्नलाई मधुसूदन भाइलाई।
क्वेसन एकदम सामान्य क्वेसन हो। तपाईँको साइकोलोजिकल पर्सपेक्टिभबाट एउटा बिङ जर्नलिस्ट होइन, जस्तो चाहिँ तपाईँका समय सबै प्राय भनौँ न कतिपय समकक्षीहरू, अब रविन्द्र मिश्र पनि राजनीतिमा होमिनु भयो, तपाईँले त मेरो बाटो यही नै हो पत्रकारिता भनिसक्नुभयो होइन। तर अब रविन्द्र मिश्रको पनि हामीले अलिअलि देखिरहेछौँ, उहाँको बाटो फेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो एउटा बाटो अलि आशा भएन, त्यसमा पनि निराशा छायो। अर्को रवि लामिछानेको नि लगभग उहाँ समस्यामै हुनुहुन्छ। अब अहिले जगदीश खरेलको पनि अलि केही विवादहरू आइरहेछ होइन। यो पत्रकार साथीहरू चाहिँ किन राजनीतिमा होमिनुपर्ने, उहाँहरूलाई किन नफाप्ने खास यो कुरा?
एकदमै राम्रो प्रश्न गरे तपाईँले। तपाईँलाई म एउटा चिज भनौँ, हामी रोगी मान्छे हो, हामी रोगी मान्छे हो, हामीलाई एउटा रोग बनाए हुन्छ क्या। तपाईँहरू कति अनुभूत गर्नुहुन्छ, मान्छेले जब प्रशंसा पाउन थाल्छ नि त्यस पछाडि उसमा रोग सुरु हुन्छ, उसमा दम्ब सुरु हुन्छ होइन। म चाहिँ समथिङ स्पेसल हो भन्ने सोच्न थाल्छ। किनभने हिजो लुखुर लुखुर सडकमा हिँड्दा कसैले वास्ता नगरेको होइन, बाटोमा ठोकिँदा पनि मान्छेले सरी समेत नभनेको मान्छे अहिले बाटोमा हिँड्दाखेरिमा मान्छेले के गर्छ? म तपाईँलाई एउटा सामान्य उदाहरण भन्छु। म ज्याक्सन हाइटमा थिएँ अमेरिकामा होइन, म न्युयोर्कमा भए बेला ज्याक्सन हाइटमा नेपाली खाना त जहाँ गए नि खान मन लाग्छ नि त, अनि त्यहाँ नेपाली खाना पाइन्छ भनेर म साथीहरूसँग खाना खान गएको थिएँ। एकजनाले उता पर बसेर गाडीमा केही गरिरहनु भएको थियो, मलाई चाहिँ उहाँको टायर पङ्चर भएछ कि के जस्तो लाग्थ्यो होइन, तर होइन जस्तो लाग्यो। पछि उहाँले मलाई ठुलो स्वरले अमेरिकामा होइन, ओ राजेन्द्र बानियाजी भन्नुभयो क्या है, ठुलो स्वरमा। अनि त्यसपछि मैले हजुर भने, उहाँ म मेरो नजिक आउनुभयो, नमस्ते गर्नुभयो होइन, अनि पछाडि केही गुनासो गर्नुभयो। म तपाईँ चाहिँ नि अस्ट्रेलिया जाँदा, जर्मनी जाँदा, बेलायत जाँदा या दुबई जाँदा या भारत जाँदा, जहाँ जाँदा, अस्ति म तपाईँ चाहिँ नि गोवामा पारिवारिक भ्रमणमा श्रीमती र म थियौँ, त्यहाँ पनि भेटिएको नेपालीले तपाईँ त कत्रो मान्छे भनिदिएको छ नि त।
उस्तै परे मैले खाएको खानाको बिल तिर्दिया छ, उस्तै परे केही गिफ्ट दिया छ, उस्तै परे मेरो होटलको बिल तिर्दिया छ, होइन, के गर्दै हुन्छ नि। अनि त्यो सबै चिजले हामीमा एउटा भ्रम सृजना गर्छ। त्यो भ्रम चाहिँ के भने म आम समथिङ स्पेसल, म अरूभन्दा फरक मान्छे हुँ भन्ने हामीलाई भ्रम हुन्छ, होइन। रविन्द्र दाई जति बेलासम्म तपाईँ चाहिँ नि बिबिसी नेपाली सेवामा बोलिरहनु भएको थियो साझा सवालमा, होइन, त्यो के अरे उहाँको के कार्यक्रम थियो नि बिबिसीमा आउने, अनि तपाईँ हामीलाई त या रविन्द्र मिश्र जस्तो, मलाई साँच्चै नडाँटी भनेको विजय कुमारले तपाईँ टेलिभिजन इन्टरभ्यू गर्दाखेरिमा दिशानिर्देश गर्दा विजय कुमारलाई हेरी हेरी प्रश्न सोध्ने कुरा सिकेँ मैले, होइन। कस्तो ठुलो मान्छे लाग्थ्यो नि त, होइन, अहिले पनि लाग्छ, अहिले पनि आदर लाग्छ, तर होइन त।
होइन, अहिले पनि राम्रै आउँछ त।
अनि अब तपाईँले भने जस्तै रवि लामिछाने नेपालमा एउटा यस्तो पत्रकार भन्ने कि सञ्चारकर्मी भन्ने होला, सञ्चारकर्मी हो जो फरक मुद्दामा जेल पर्दाखेरिमा पचासौँ हजार मान्छे चितवनको सडकमा आयो, होइन त।
हो त।
पचासौँ हजार मान्छे त्यो दार्चुलाबाट पनि आयो, त्यो कञ्चनपुरबाट पनि आयो, त्यो झापाबाट पनि आयो क्या। अनि उहाँमा दम्ब के पलायो भने यत्रा मान्छे मेरो पछाडि छन् भने म जब यो माइकमा चाहिँ धोत्रो के अरे घोक्रो फुलाएर किन बस्ने, सिधा राजनीतिमा गएर भोट ल्याएर म झ्यापै प्रधानमन्त्री बनिदिन्छु नि। त्यो भ्रम उत्पन्न भयो, त्यो भ्रम उत्पन्न भयो। उहाँलाई के थाहा भएन भने राजनीति गर्नु र माइकमा बोलेर वाहवाही पाउनु फरक कुरा हो भन्ने थाहा भएन क्या। अहिले तपाईँ मेरो कार्यक्रम एउटा एपिसोड तपाईँ चाहिँ 5 लाख मान्छेले हेर्छ होला, होइन, 5 लाख मान्छेले हेर्छ होला। म चुनाव लड्यो भने 5 लाख मान्छेले मलाई भोट हाल्छ त? कार्यक्रमको 5 लाखले हेरेको त, त्यो कार्यक्रममा मैले सोधेको क्वेसन पो मन पराएको त, उसले नेताको रूपमा मलाई मन नपराएको पनि हुनसक्छ, मसँग त्यो क्षमता नहुन पनि सक्छ,
तपाईँको यही बुझाइ चाहिँ सधैँ रहिरहोस् भन्ने मेरो चाहना है।
होइन त। त्यसले गर्दा म जे क्षेत्र जे गर्नका लागि बनेको नि, मैले सरलाई एउटा चिज तपाईँलाई भनौँ, म काठमाडौँ आउँदाखेरिमा म एसएलसी फर्स्ट डिभिजन पास गरेको लुइटेल स्कुल भन्ने गोर्खामा छ, एकदमै राम्रो स्कुल होइन। म बस्न पनि एकजना ब्रिटेनमा जन्मेको तर अमेरिका बस्नुहुन्छ, उहाँले मलाई छोरा जसरी राखेर पढाएको क्या हस्टेलमा। अनि डक्टर बन्न म काठमाडौँ आएको। जब अमृत साइन्स क्याम्पस मैले पढेँ, अमृत साइन्स क्याम्पस पढिसके पछाडि म आइएससी फेल भएँ। मलाई अहिले जीवनमा त्यो चाहिँ राइट चिज थियो जस्तो लाग्छ, आफू फेल भएको। म डक्टर हुन जन्मेकै होइन रहेछ त। अनि म त जन्मेकै यो तपाईँहरूको आवाज बोल्नका लागि रहेछ र म यहाँ सफल भइरहेको छु। म भोलि राजनीतिमा गएँ भने म असफल हुन सक्छु, तर हाम्रो साथीहरूमा मसँग फ्यान फलोवर भयो भने त्यो फ्यान फलोवरले मैले गरेको हरेक काममा साथ दिन्छ भन्ने यो भ्रम हो। त्यस्तो साथ दिँदैन। मैले गलत बोलेँ भने जस्तै बालेन शाहलाई एकछिन उदाहरण गरौँ न, होइन, यो युट्युबमा जान्छ के अरे फेरि गाली खाइन्छ होला होइन।
हो सर, खाना पनि
बालेन शाहलाई सबैले हामीले चाहिँ तपाईँ कति धेरै मन पराएको नि त होइन। मैले 100 प्रश्नमा ल्याएर अन्तर्वार्ता गरेको, तर अस्ति उहाँले जे स्ट्याटस लेख्नुभयो म त्यसको सख्त विरोध गर्छु क्या। त्यो त गलत हो नि त, त्यस्तो त लेख्नु भएन नि त त्यस्तो शब्द। त्यस कारणले सबै कुरा मान्छेले मन पराउँछन्, मैले जे गरे पनि हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्छ। अलिकति सार्वजनिक पब्लिक डोमेनमा गएर पब्लिक इमेज भएपछि हामीमा रोग सुरु भयो। 10जना मान्छेले फोटो खिचेन भने बेलुका भात अलिक कम रुच्ने क्या, होइन? त्यो चाहिँ समस्या हो। यथार्थ चाहिँ के हो भने तपाईँहरू केही काम पेसा गरिरहनु भएको छ, हामी केही पेसा गरिरहेछौँ। कुरा यति हो, यसलाई पेसाको रूपमा र गर्नुपर्ने कर्मको रूपमा बुझियो भने मान्छेमा घमण्ड आउँदैन। होइन, म अरूले गरेको चाहिँ केही काम होइन, मैले गरेको चाहिँ विशेष हो भन्यो भने त्यो घमण्ड आउँछ। घमण्डले एक दिन लाने ठाउँ भनेको नर्कवासै।
धेरै धेरै धन्यवाद। एकदमै राम्रो क्वेसन र राम्रो आन्सरहरू पनि। म त सबैको कुरामा हो हो मात्रै भन्ने हो है। अब यो सबै कुराहरूको हाम्रो एउटा रिपोर्ट पनि बनाउँछौँ हामीले, एभ्री मन्थ कार्यक्रम गर्छौँ, 12वटा हाम्रो रिपोर्ट बन्छ। यो चाहिँ हाम्रोमा आउने हुने प्यानलिस्टहरू होइन, अनि मिडियामा पनि हामीले पनि त्यही हो। जस्तो आज एकजनाले भन्नुभयो नि त, हाम्रो पालो आउँछ कि आउँदैन इन्टरभ्यूमा, यो भनेको हाम्रो रिकग्निसन पनि हो कि हामीले आज कुरा उठाइरहेको छौँ नि त होइन। सो हामीसँग नि यस्तो व्यक्तिहरू हुनुहुन्छ सर, हामीलाई पनि लैजानुहोस् भनेर हामीले इन्डाइरेक्टली भनिरहेकै हो कि यसरी नै झकझक्याउने हो नि त। सो हामीसँग लाइक माइन्डेड मान्छेहरू एकदमै हुनुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई कसरी अप्रोच गर्ने, राजेन्द्र सरले भने जस्तै हामीसँग 5 स्टार होटल नै हुनु जरुरी छैन कि उहाँहरूसम्म पुग्नलाई। हाम्रो भिजन चाहिँ एकदमै क्लियर र निस्वार्थ हुनुपर्छ होइन। त्यस विषयमा तपाईँहरू सबैले आफ्नो आफ्नो कुराहरू राख्नु भएको छ, धेरै धन्यवाद दिन्छु म तिनैजना प्यानलिस्टलाई। जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिउँ है।
अनि हाम्रो यत्रो धेरै बेर एक शब्द नबोली चुप लागेर सुन्नु पनि भएको छ। बेला बेलामा आफ्नो अलिअलि चाहिँ आफ्नो सहमति असहमति पनि जनाइरहनु भएको छ। एकदमै बौद्धिक व्यक्तित्व हाम्रो अपाङ्गता जगतको होइन, मनिष प्रसाई सर, उहाँले चाहिँ अपाङ्ग महासङ्घमा पनि डिरेक्टरको रूपमा पहिला काम गर्नुभएको थियो। उहाँलाई पनि म त फर्स्ट टाइम भेट्दैछु कि कहाँ रहेछु म, हेर्नुहोस् न। सो उहाँलाई चाहिँ हामीले अब आजको प्यानलिस्टहरूको बारेमा अथवा हाम्रो कुराहरूको बारेमा चाहिँ क्लोजिङ रिमार्क्स दिन अनुरोध गर्दछु।
धन्यवाद। सबैभन्दा पहिला त अब यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, त्यसको लागि यहाँलाई यहाँप्रति आभार व्यक्त गर्छु र साथ संस्थाको नाम पनि बहुत राम्रो लाग्यो मलाई, साथलाई धेरै धेरै धन्यवाद। र आजको यो डिस्कसन अलिकति यो आन्दोलनको सेरोफेरोमा अनि अपाङ्गता अधिकारसँग जोडिएका विषयहरू पनि त्यससँग जोडेर चाहिँ हामी अब यहाँ उहाँहरूले शीर्षकै राख्नु भएको छ यो पोलिटिकल अनरेस्ट जुन छ, पोलिटिकल अनरेस्टमा चाहिँ कसरी हामी चाहिँ अगाडि बढ्न सक्छौँ, यो हाम्रो लागि अपर्च्युनिटी हो कि थ्रेट हो कि अथवा यसले हामीलाई नयाँ केही दिँदैछ कि अथवा यो जस्ताको तस्तै हुने हो कि यथास्थितिवाद हो कि के हो भन्ने कुरा चाहिँ यो जुन आजको छलफल भयो यसमा असाध्यै मैले त एज अ लर्नर धेरै कुरा सिक्ने मौका पाएँ होइन। अब यो क्लोजिङ रिमार्क्स भनेर मलाई भन्नुभएको छ। क्लोजिङ रिमार्क्स भन्नुपर्दाखेरि थोरै अलिकति समराइज गर्छु म होइन। आज एउटा विषय चाहिँ यो आन्दोलन किन भयो भन्ने विषयमा एउटा चर्चा भयो। त्यसमा दुई किसिमका विचारधाराहरू आए। एउटा विचारधाराले यद्यपि एकअर्कालाई कम्प्लिमेन्ट गर्ने विचारधारा नै थिए, एउटा विचारधाराले सडकमा जे देखियो त्यो कुरालाई अलिक बढी व्याख्या गर्यो होइन। अर्को विचारधाराले त्यसको कजल इफेक्टहरूलाई चाहिँ हेर्ने कोसिस गर्यो। जस्तो सन्दीप भाइले अलिकति सडकमा जे देखियो त्यसमा चाहिँ राज्य सत्ताको, राज्य पक्षको दमन, राज्यले गरेको अत्याचार होइन र राज्यले गरेको हिंसाका कुराहरू चाहिँ त्यसमा आयो भने त्यो सडकमा त्यो किन देखियो त होइन, त्यसको पछाडिका कजल इफेक्टहरू चाहिँ के के हुन् भन्ने कुरामा राजेन्द्र सरले अलिकति जोड दिनुभयो। त्यो मलाई एकदम राम्रो पनि लाग्यो। त्यो एउटाले अर्कोलाई कम्प्लिमेन्ट गर्यो होइन। वास्तवमा म पनि एउटा सोसियोलोजीको विद्यार्थी होइन, मलाई पनि के लाग्छ भने कुनै पनि घटना घटित हुँदाखेरि चाहिँ त्यसलाई व्याख्या गर्ने दुईवटा प्रणालीहरू, हामी दुई तिनवटा प्रणालीहरू छन् संसारमा। एउटा सामाजिक दृष्टिकोणबाट व्याख्या गरिन्छ घटनालाई, एउटा राजनीतिक पोइन्ट अफ भ्यूबाट व्याख्या गरिन्छ। ऐतिहासिक र सामाजिक दृष्टिकोणबाट व्याख्या गर्दाखेरि चाहिँ तपाईँको त्यसका पहिल्यैदेखि कसरी ती घटनाक्रमहरू विकसित हुँदै थिए र अन्तिममा कहाँ गएर तिनीहरू भ्रष्ट भए भन्ने कुरालाई चाहिँ एकदम राम्रोसँग एनालिसिस गरिन्छ र राजनीतिक विश्लेषणमा अलिकति तत्कालका परिणामहरूमा बढी केन्द्रित भएर हामी छलफल गर्छौँ। र आज हामीले दुइटै छलफल गऱ्यौँ है। राजेन्द्र सरले एउटा के पनि देखाइदिनु भयो भने यो किन कसरी यो अगाडिदेखि यो घटनाक्रम विकसित हुँदै आएको थियो, यी फ्रस्ट्रेसनहरू सडकमा कसरी सडकभन्दा अरू क्षेत्रहरूमा कसरी आइराखेका थिए, जनताको उहाँले बोलेको प्रश्न पनि विद्रोह नै हो नि त। उहाँले एक प्रश्नमा बोल्नु भएको जुन यति वर्षदेखि उहाँले जुन नेताहरूलाई प्रश्न सोधिराख्नु भएको थियो, राज्य सत्तामा बस्नेहरूलाई जुन प्रश्न सोधिराख्नु भएको थियो, त्यो प्रश्नमा जनताहरूले साथ दिनु भनेको पनि त्यो विद्रोह हो क्या एक खालको। अनि यस्ता विद्रोहका रूपहरू चाहिँ विभिन्न किसिमका रूपहरू थिए। यी विद्रोहहरूलाई राज्य सत्ताले यताबाट टाल्ने, उताबाट छेक्ने, यताबाट के दबाउने, के गर्ने, चारतिरबाट चाहिँ छोप्ने त्यस्तो कामहरू चाहिँ गरिराखेको थियो। तर ती विद्रोहहरू सधैँ छोप्न सकिँदैन र त्यो विस्फोट भएर चाहिँ एकदम देशै आतङ्कित हुने गरी चाहिँ एकैचोटि सडकमा आएको भनेको चाहिँ तपाईँको भदौ 23 र 24 को कुरा हो होइन। यो अचानक फुत्त कताबाट के भएर निस्केको भन्दा अनि त्यहाँनिर अब सन्दीप भाइले भने जस्तो विभिन्न खालका चाहिँ फ्रस्ट्रेसनहरू त्यहाँ आए। कसैलाई व्यक्तिगत फ्रस्ट्रेसन थियो होला, कुनै पार्टीलाई एउटा पार्टीसँग अर्को पार्टीको रिस पनि त्यहीँ फेऱ्यो उसले होइन। भ्रष्टाचार र सुशासनको विरोध पनि त्यहीँ भयो, एउटा नेताले अर्को नेतालाई रिस फेर्नुपर्ने पनि त्यही समयलाई उपयोग गरे सबैले होइन। अनि एउटा कैदीले चाहिँ मलाई जे कारणले चाहिँ जेलमा राखिएको थियो त्यसको बदला पनि म यहीँ लिन्छु, अब बाटोमा यही मौकामा लिन्छु भनेर उसले त्यो मौका पनि छोडेन। कसैलाई पुलिससँग चाहिँ वितृष्णा थियो, पुलिस कुट्न पनि भ्यायो होइन। कसैलाई त्यो पुलिसले हतियार बोकेको मन पर्दैन थियो होला, हतियार खोज्न पनि भ्यायो होइन। वर्दी लगाएर सडकमा हिँड्न पनि भ्यायो। यो सबै घटनाहरू घटे र।
र यी कुनै पनि घटनाहरू जुन भएका छन् ती चाहिँ भनेको मान्छेले आफ्नो आफ्नो किसिमको फ्रस्ट्रेसनलाई चाहिँ त्यहाँ प्रयोग गरे, तर सिद्धान्त त भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा त्यो आन्दोलन थियो। त्यसको सार चाहिँ हामीले त्यसरी बुझ्ने हो। र धेरै लामो समयदेखि यो फ्रस्ट्रेसन चलिराखेको थियो, सडकमा विस्फोट भयो होइन। आजको एउटा निष्कर्ष त्यही हो है। अनि त्यसपछिका विषयवस्तुहरू कसरी अगाडि बढ्दै गए, त्यो घटनाक्रम कसरी अगाडि बढ्दै गयो भन्ने विषयलाई र त्यसमा हामी कहाँ छौँ भन्ने विषयमा अलिकति मिनराज सरले राम्रोसँग लिएर आउनु भएको छ होइन। कतिपय क्रिटिकल कुराहरू पनि आए होइन। यसमा चाहिँ म के भन्छु भने एउटा कुरा, हामी जुन बेला हाम्रो मुद्दामा समाजसँग जोडिएर हामी आन्दोलन गर्दै थियौँ त्यो बेलासम्म हामी समाजको हिस्सा थियौँ होइन। जुन दिनदेखि अथवा जुन समयदेखि हाम्रो एजेन्डा अरूले खरिद गर्न थाल्यो पैसाले होइन, त्यो समयदेखि हामी स्पोन्सर्ड भयौँ, भएको यति नै हो होइन। मिनराज सरले पनि त्यो जुन यो डलरको कुरा, के को कुरा, के को कुरा, यसमा त म एउटा के भन्छु भने म पनि एनजिओ सेक्टरमै 15-20 वर्ष काम गरेँ होइन। तर मलाई होइन, मैले त राष्ट्रिय अपाङ्ग महासङ्घमा काम गर्दा 10वटा 15वटा डोनरसँग चाहिँ काम गर्नु पर्थ्यो होइन। तर मलाई सबैभन्दा चित्त नबुझेको विषय के हो भने हाम्रो एजेन्डा पैसा नभइन्जेल, पैसा नआइन्जेल हाम्रो हुन्छ होइन, पैसा नआइन्जेल त्यो एजेन्डा हाम्रो हुन्छ। जब पैसा घुस्छ संस्थाभित्र त्यस पछाडि त्यो एजेन्डा जसले पैसा दिन्छ उसको हुन्छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यहाँ त्यो गतिविधि हुँदैन। मैले एउटा पुस्तक पढाएको छु डेड एड भन्ने होइन, असाध्यै त्यो पुस्तक अलिकति विद्रोही देखिन्छ, पश्चिमा संस्कृतिको विरुद्धमा देखिन्छ, तर त्यसले अफ्रिकामा चाहिँ एडले कसरी अफ्रिकालाई समाप्त गर्यो, पश्चिमाहरूको पैसाले कसरी अफ्रिकालाई समाप्त गर्यो भन्ने विषयमा चाहिँ असाध्यै राम्रो र तथ्याङ्कसहित लेखेको छ है त्यो पुस्तक। त्यसले गर्दा कता कता अहिले हामी कहाँ पनि त्यो खालको चाहिँ अवस्था हो कि हाम्रा सामाजिक मुद्दाहरू सबै अरूले खरिद गरेर लगिदिए, अरूले आफ्नो तरिकाले प्रयोग गरे, आफ्नो किसिमले त्यसलाई चाहिँ उपयोग गरे भन्ने कुराहरूसँग म पनि धेरै हदसम्म सहमत छु र यो हुनु हुँदैन भन्ने पक्षमा म पनि छु। र यो विदेशीहरूले दिने पैसाहरू बन्द गर्नु पर्छ भन्ने एउटा व्यक्ति म पनि हो अहिले। यो चाहिँ तपाईँको राज्यको नीति, राज्यको कानुन, राज्यको कार्यक्रम अनुसार यदि यी पैसाहरू आउँदैनन् भने यी पैसाहरूको हामीलाई काम पनि छैन भन्ने मान्छे म पनि हो एउटा। र अहिले म त्यो भन्दै हिँडेको छु, खुलेआम भन्न थालेको छु अहिले होइन। त्यसले गर्दाखेरि किनभने यो हामीले भोगेको विषय हो नि त, यो भोगेको विषयलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। र अबको दिनमा हामीले हाम्रा मुद्दाहरू चाहिँ हामीले हाम्रा मुद्दा बनाएर उठाउनुपर्छ र हाम्रो पक्षमा स्रोतहरूलाई प्रयोग गर्नुपर्छ, चाहे त्यो जोसुकैले दिएको स्रोत होस् होइन। हाम्रो पक्षमा स्रोत उपयोग गर्न चाहँदैन कुनै व्यक्ति भने त्यो पैसा हामीले स्वीकार गर्नु हुँदैन। यति गऱ्यो भने एनजिओ आइएनजिओ सेक्टरमा पनि सुधार भएर आउँछ। मेरो यसमा कमेन्ट यति मात्रै हो होइन। यो चाहिँ हामीले हाम्रो बनाउनु पर्यो भन्ने कुरा हो होइन यसमा सबै। अनि अर्को कुरा भनेको चाहिँ एउटा डिसेबिलिटी सेक्टर चाहिँ किन यो राजनीतिसँग जोडिएन भन्ने एउटा प्रश्न आयो कि यो किन हाम्रो यो समुदायलाई राज्यले चिनेन भन्ने कुरा आयो। यसको एउटा सिधा उत्तर के छ भने नेपालको राजनीति भनेको कुनै पनि सामाजिक मुद्दासँग जोडिएको छैन अहिलेसम्म। यसमा मलाई चाहिँ अनौठो लाग्दैन है, यो अपाङ्गता भएको व्यक्तिहरूको मुद्दा मात्रै राज्यले हेरेन भन्ने पक्षमा म चाहिँ छैन। राज्यले कुनै पनि सामाजिक मुद्दालाई सम्बोधन गरेको छैन। यसको अर्थ के हो भने राजनीति हाम्रो समाजसँग जोडिएकै छैन कि। सुशासन भनेको तपाईँको समाजको विषय होइन र, तपाईँ हाम्रो विषय हो नि त सुशासन होइन। खोइ त आज सुशासनकै माग छ होइन, भ्रष्टाचारको विरुद्धमा हामी उठिरहेछौँ भनेपछि हाम्रो समाजको मुद्दासँग त राजनीति नै जोडिएको छैन भने हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको मुद्दा राज्यले हेरेन भनेर म चाहिँ भन्दिनँ। समाजको कुनै पनि मुद्दा राज्यले हेरेको छैन। र अबको जेनजी मुभमेन्ट अथवा जेनजी मुभमेन्टले स्थापित गरेको जुन एउटा भनौँ न एउटा सत्य छ, त्यो सत्यमा अगाडि बढ्ने हो भने मेरो चाहिँ एउटा अनुरोध के हो भने अबको राजनीति समाजसँग जोडिनु पर्यो। समाजसँग राजनीतिलाई हामीले जोड्न सक्यौँ र सामाजिक मुद्दासँग राजनीतिलाई जोड्न सक्यौँ भने बल्ल हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने एउटा निष्कर्षमा हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन।
त्यसले गर्दा यो अपाङ्गता भएको व्यक्तिहरूको के छ समस्या, कस्तो छ भन्ने विषयमा म एकदम डिटेलमा जान्न, किनभने आएपछि आएर अघि राजेन्द्र सरले भने जस्तो त्यस्तै लुगा लगाएर आएपछि होइन, त्यही भएर आएपछि त्यो मुद्दा बुझ्न समय लाग्दैन होइन। सुन्न चाहिँ पर्यो, बसेर धैर्य गरेर सुन्न पर्यो, सुनेपछि बुझ्नलाई गाह्रो हुँदैन। किनभने अहिले त तपाईँको सुन्नलाई नि के अरे समय हुँदैन नि त। राज्य सत्तामा बस्नेहरू त तपाईँ हाम्रो कुन चाहिँ प्रोग्राममा कुन चाहिँ मन्त्री आएर पुरा समय सुनेर बसेको कुनै याद छ तपाईँहरूलाई? तपाईँहरू कसैलाई? म त 20 वर्ष भयो यो क्षेत्रमा काम गरेको, हामीले बोलाएको तपाईँको कार्यक्रममा त अहिलेसम्म कुनै मन्त्री, कुनै मान्छे त्यो राजनीति राज्य सत्तामा बस्ने मान्छे आएर उभिएर आफ्नो 2 मिनटको 5 मिनटको भाषण गरेर हिँडेको छ, तर बसेर कहिले पनि कसैको कुरा सुनेको छैन।
म त रिबन काट्ने मात्र हो।
त्यति हो। त्यसले गर्दाखेरि त्यो अब त्यसले नसुनिसकेपछि त हाम्रो मुद्दासँग ऊ कसरी परिचित हुन्छ होइन? त्यो संविधानमा नलेखिएको पनि त्यही हो। सन्दीप भाइले त्यसको व्याख्या गर्नै पर्दैन कि, उनीहरूले सुनेकै छैन भने कसरी सही लेख्छन्? त्यहाँ लेख्दै लेख्दैनन् नि, सुन्दै सुन्दैनन् त। स्वर बोलाइलाई चाहिँ साइन ल्याङ्ग्वेज चाहिन्छ कि अर्थको केही चाहिन्छ भन्ने कुरा कहाँ थाहा छ नि उनीहरूलाई? थाहा छैन नि त। त्यसले गर्दाखेरि त उनीहरूले त त्यहाँ के भनेको थियो, कसले के भनेको थियो, त्यो उ गरेर के अरे एउटा यही होला भनेर हालिदिया त हो नि संविधानमा होइन? संविधान पनि त झट्ट हेर्दा संविधान जस्तो अलिक देखिँदैन नि त, कता कता हेर्दाखेरि त को को पार्टीहरूसँग मिलेर सबैको स्वार्थहरू यसो मिलाएर लेखिदिउँ न भनेर लेखा जस्तो त्यस्तो त्यस्तो पनि देखिन्छ नि त कता कता। हुन त अब संविधानलाई यसो भन्दा त भएन, यो अस्वीकार गरेको चाहिँ होइन, स्वीकार त त्यही संविधान गरिन्छ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ निष्कर्ष के हो भने अबको हाम्रो राजनीतिक उद्देश्य भनेको चाहिँ पहिलो कुरा त राजेन्द्र सरले भने जस्तो भिजनरी हुनु पर्यो। दोस्रो कुरा हिजो जसरी प्रश्न गर्नबाट हामीलाई चाहिँ वञ्चित गरिन्थ्यो अथवा प्रश्नलाई चाहिँ भनौँ न अर्कै अर्थ लगाएर चाहिँ व्याख्या गरिन्थ्यो, अबको अवस्था त्यो हुनु हुँदैन। प्रश्न गर्ने अधिकार सबैलाई हुनुपर्छ, चाहे त्यो राजेन्द्र सरहरूको कार्यक्रम मार्फत गरून् या यसरी उभिएर सामनेमा प्रत्यक्ष गरून्। प्रश्न समस्या भन्ने र प्रश्न गर्ने अधिकार अबको राजनीतिक व्यवस्थाले सबैलाई दिनपर्छ होइन, एउटा कुरा त्यो। अनि अर्को मेरो आफ्नो एउटा स्पेसल कमेन्ट भनेको चाहिँ हामी अब नागरिक बन्ने कोसिस गर्नुपर्छ। मेन कुरा त्यही हो होइन, नागरिक बन्नु पर्यो क्या। हामीलाई हाम्रो वरिपरिको समस्यासँग बढी चिन्ता हुनु पर्यो क्या। एउटा किसानलाई चाहिँ राजनीतिक दलको कार्यक्रममा जाने हतारभन्दा पनि उसलाई मलको चिन्ता हुनु पर्यो, उसलाई आफ्नो बारी खेतको चिन्ता हुनु पर्यो होइन। हामी कहिले पनि हाम्रो टोलमा बाटो भत्क्यो भने के अरे त्यो वडा कार्यालयमा नारा जुलुस गर्न कहिले पनि जान्नौँ हेर्नुहोस् होइन। तर एउटा राजनीतिक नेता चाहिँ को चाहिँ भाषण सुन्नु पर्यो भने हामी बिहानदेखि बेलुकासम्म त्यहाँ चाहिँ त्यसको भाषण सुनेर बस्छौँ, उसको चिन्ता हुन्छ हामीलाई। तर हामीलाई त्यो खाल्डो परेको, त्यहाँ पानी आइराखेको होइन, त्यहाँ मान्छे हिँड्न नसकेको, त्यहाँ मान्छे लडेको, त्यो हामीलाई चिन्ता हुँदैन, किनभने हामी नागरिक भएकै छैनौँ कि। त्यसले गर्दा अब चाहिँ हामी नागरिक बन्ने कोसिस गरौँ। जेनजी सेन्टरलाई पनि मेरो चाहिँ अनुरोध के हो भने तपाईँहरू पनि राजनीतिक दलको भक्त कसैलाई नबनाउनुहोस्, नागरिक बनाउने कोसिस गर्नुहोस् होइन। र जब मान्छे राजनीतिक दलको भक्तबाट जब नागरिक बन्छ त्यस पछाडि उसँग सबै हिम्मत आउँछ हेर्नुहोस्, प्रश्न गर्ने हिम्मत पनि आउँछ, लड्ने हिम्मत पनि आउँछ र आफ्नो वरिपरिको समस्यासँग परिचित पनि हुन्छ। र मैले चाहिँ आफ्नो कन्क्लुडिङ रिमार्क यतिमै सकाएँ। हस्, धन्यवाद।
विश्लेषणात्मक होइन क्लोजिङ रिमार्क्स दिनुभएको छ। आजको सबै प्यानलिस्टलाई धन्यवाद। अब म कार्यक्रमलाई नलम्ब्याइकन मैले नै सबैलाई धन्यवाद भन्न चाहेँ। हाम्रो साथीहरूले खाजा पनि लिइरहनु भएको छ है। सो हजुर होइन ठिक छ। सो यो टिकटिक बाइट्सबाट बनेको खाजा हो, सबैले खाएर नै जानुहोला अनुरोध पनि गर्न चाहेँ मैले चाहिँ। अनि हाम्रो निम्तोलाई स्वीकारेर एकै शब्दमा राजेन्द्र सरले अहिले पारिश्रमिक लिन्न भन्नुभयो, किनकि उहाँले सोध्नु नै भएको थिएन कि हामीले कसैलाई भनेकै थिएन कि होइन। सो यसरी कसैले केही एक्सपेक्टेसन नगरिकन आएर यसरी हाम्रो कार्यक्रम गरिदिनु भयो, सुनिदिनु भयो अनि पार्टिसिपेट गर्नुभयो। हाम्रो मनिषा दिदी कतिजनाले चिन्नुहुन्छ नि, व्हाइट केन उपन्यास लेख्ने है, आज उहाँले पुरा भोलिन्टियर गरिरहनु भएको छ कि मैले उहाँलाई रिक्वेस्ट गरेर दिदी तपाईँलाई दृष्टिविहीनहरूको विषयमा धेरै कुरा थाहा छ, आइदिनुहोस् है अगाडि, के अरे हजुर हुनुपर्छ है, कसले खायो कसले खाएन। मनिषा दिदीलाई नि एकचोटि चाहिँ हाम्रो तर्फबाट है thank you so much दिदी।
अनि मिन्द्रा सरलाई धेरै धन्यवाद, उहाँ यति एक्साइटेड हुनुभएको थियो। मैले कति वर्षपछि फोन गरेर भन्दाखेरि एकैचोटिमा सन्दीप भाइ, हाम्रो राजेन्द्र सर, अब त राजेन्द्र सर हाम्रै हुनुभयो भन्ने लाग्छ मलाई। अब त म सरलाई जति बेला नि फोन गरेर सजेसनहरू लिन पनि सक्छु होला होइन सर। सो धेरै धेरै धन्यवाद। अब चाहिँ हामी सबैजनाले खाजा खाउँ। हामीले हाम्रो दृष्टिविहीन दिदीले तयार गर्नुभएको छ यो आलु चप अनि स्यान्डविच चाहिँ यता चिया पनि छ हामीसँग, चिया अरूले पनि खानुहुन्छ भने फेरि पनि डिस्ट्रिब्युट गरौँ है। उता चिया पनि छ, कालो सेतो, धेरै कुराहरू चाहिँ हामीले व्यवस्था गरेका छैनौँ, तर हाम्रो किचनमै बनेका खानेकुराहरू छन्। सो मुस्ताङ आलु चाहिँ मेरो एकदम फेभरेट हो। तपाईँहरूलाई कस्तो लाग्यो यहाँको मुस्ताङ आलु?
चिया खानुहुन्छ अरे उहाँहरू, चिया चिया।
चाहिँ मलाई एकदम मनपर्छ कि आफैले बनाउने भएर हो कि के हो है। अनि त्यसपछि सबैजनाले खाजा खाएर जानु होला। राति पर्न थालिसक्यो र पनि अहिले कतिजना धेरैजना गइसक्नु भयो र? ए ओके। सो सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हाम्रो कार्यक्रमहरूमा आउनुहोला, हामी इन्भिटेसन पठाउँछौँ हजुरहरूलाई। हजुरहरू भएन भने हाम्रो कार्यक्रम सफल पनि हुँदैन। सन्तोष सर, हजुरको हात पनि दुख्यो होला है त्यो गर्दा गर्दा, हजुर गाह्रो हुन्छ होइन।
अलिकति गाह्रै हुँदो रहेछ एक्लै।
यसैलाई नै हामीले चाहिँ यसैबाट नै अगाडि बढ्छौँ। तपाईँलाई चाहिँ एकदमै धन्यवाद सर, म एकदमै मेरो तर्फबाट धेरै नै धन्यवाद। सबैजना खाजै खाइरहनु भएको छ होइन, सबैतर्फबाट मैले नै प्रतिनिधित्वको ताली बजाएँ। धन्यवाद छ। फेरि फेरि पनि आउनु होला सन्तोष सर, नआत्तिनु है, हाम्रो कार्यक्रम त यस्तै नै हो। हजुर चाहिँ हामीलाई सधैँ नै चाहिन्छ। अनि मनिष सर, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु समग्रमा। र अब चाहिँ हामी तलै गएर एउटा हामी प्यानलिस्ट र अनि हाम्रो कमेन्टेटरसँग फोटो खिच्छौँ खाजै खाएपछि भए पनि, अनि त्यसपछि चाहिँ हामी छुट्टिन्छौँ, हुन्छ नि है। हस्, thank you.